कुराकानी के हो? ए लाटाहरू भूतहरू। कोही लाटा बसेन, कोही भूत बसेन।
लाटा। ए लाटो। खै छैन, सबै साम्य चोर भएछन्। सबका बोल्ती बन्द भयो। दुःख छ, दुःख छ।
के भयो सरहरू? मेरो माइक भन्नाले मेरो भोल्युम सानो भएर हो कि आवाज नआएको? खै भोल्युम ठुलो पारौँ त।
आइरहेको छ। कोही नबोली।
मेरो भोल्युम चाहिँ आयो त, भोल्युम पनि ठुलै रहेछ त। यहाँ सरहरू नबोल्नु भएको रहेछ।
सबै च्यापिएकै सर, सबै च्यापिएर हो।
अब च्यापे पनि हुन्छ नि, ठाउँमै च्यापेको पछि अनि यस्तै हो नि। ठाउँमा च्यापेपछि मैले त आशा धेरै मार्केटमा केही गर्दिनँ होइन, गर्ने ठाउँ कुनै पनि छैन। त्यही हो मेरो कुरा। अब एक लेभलमा मार्केट बढ्ला, के र्याली आउँछ भनेर 200 300 पोइन्ट बढ्ला, 3000 पुग्ला, 3100 पुग्ला, तर त्यति नै हो क्या मार्केटको अहिलेको चमक चाहिँ। यस्तो मतलब घटना घटेको छ भन्ने हिसाबले हामीले बुझ्दाखेरि होइन, अब हाम्रो लागि बढिदिने भन्ने कुरा आउँदैन, हाम्रो लागि उडाइदिन्छु भनेर कोही आउँदैन। हामीले अरूले बेचिरहेछ भने हाम्रो स्टक चाहिँ होल्ड गरेर बसिरहेछौँ र बढ्छ भनेर आशा गऱ्यो भने त्यो पनि मिल्दैन। यदि कसैले किनिरहेछ र बढाउन खोजिरहेछ र हामीले पनि त्यहाँ बढाउन खोजेको बेला चाहिँ छिर्यो भने हामीलाई पनि फाइदा हुन्छ, हामीलाई पनि फाइदा हुन्छ, तिनीहरूले पनि फाइदा कमाउँछ। खोज्दाखेरि हामीले पनि फाइदा कमाउने हो। तर मार्केटमा त्यस्तो मान्छेहरू मार्केटमा चाहिँ के हिसाबले पैसा हाल्छ यो मार्केटमा? अहिलेसम्म त खेलाउने भनेको त्यही त हो नि, लो क्याप, साथीभाइ मिल्ने होइन, यताउता गर्ने, माथि उडाउने, तल झार्ने, पछार्ने होइन, अनेक थरी गर्ने, सर्कुलर ट्रेडिङ गर्ने, कर्नरिङ गर्ने, के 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 गर्नुपर्ने गर्ने, बाहिरबाट फोन गर्ने, कन्ट्याक्ट नम्बर लिने, साथीभाइहरूसँग एउटा टाइम लगाएर किन्ने, त्यो थियो नि त ट्रेन्ड, त्यो थियो नि त। अब कुनै पनि स्टक मानौँ बिस्तारै त्यो स्टक चाहिँ 12 करोड किता छ अरे, 15 करोड किता छ अरे। अब त सबै साथीहरूलाई फोन गरेर सेयर होल्डर लिस्ट गरेर मोबिलाइज पनि गर्नु मिल्दैन। केटा हो तिमीहरू होल्ड गर, हामी मिलाएर चाहिँ उडाउँछौँ भन्न पनि मिल्दैन। त्यो कतिजना हुन्छ, कसलाई कतिखेर बेच्नु मन लागेको हुन्छ, कतिखेर उडाउनु मन लागेको हुन्छ, धेरै जोड लगाउनुपर्छ। मेरो अन्तिम कुरा के हो भन्दाखेरि मार्केटमा चाहिँ उडाउने मान्छेहरूले चाहिँ अलिकति यताउता पैसा ल्याउने, साथीभाइहरूसँग ल्याउने, ब्रोकरसँग लिने, यताउता गर्ने होइन, अनि त्यो एउटा चलखेल गर्ने, अलिकति तिनीहरूलाई फाइदा हुन्छ भन्ने हिसाबले मार्केटमा छिर्ने हो, हामीलाई फाइदा गराउँछ भनेर छिर्ने होइन। र आफूले फाइदा गर्छु भनेर आउँछु भनेपछि रिस्क चाहिँ एकदम धेरै हुन थाल्ने होइन। पछि यसले चाहिँ होइन, पछि यसले कहाँबाट कमायो सोध्न थाल्ने, अथवा यो पैसा चाहिँ यसले चाहिँ होइन ग्रुप ट्रेडिङ गरेर कमायो भन्ने खालकोमा फस्न सक्ने सम्भावना रहने, अनि त्यो मतलब चाहिँ रहिरह्यो भने पैसा ब्ल्याक मनी आएछ भन्ने डर लाग्ने होइन। त्यो सबै चिजहरू चाहिँ एक हिसाबले चाहिँ अहिलेको अवस्थामा पहिला खुल्ला थियो, अलिकति मतलब थिएन, अब त्यस्तो हुन्छ कि भन्ने खालको एउटा डाउट छ नि त। पैसा नहुने भन्दा पनि पैसा हुने मान्छेलाई त्यो खालको त्रास बढी हुन्छ क्या। हामीलाई त के लाग्छ भन्दाखेरि हाम्रो लागि बढ्छ बढ्छ भनेर हामी चुप लागेर बस्छौँ, तर पैसा हुने मान्छेलाई अलिकति घट्यो भने पनि धेरै टेन्सन हुन्छ भने तिनीहरूले त के गर्छ भन्दाखेरि मलाई घाटा जति भयो भयो भने त्यहीँबाट बेच्न सुरु गर्छ क्या, अथवा बेचिदिन्छ क्या। तिनीहरूले हामी जस्तो थोरै किताबमा चाहिँ अलिकति बस्ने, हामी चुप लाएर बस्ने, अनि त्यसपछि उ गर्ने, ए बढ्छ भन्ने हुँदैन, किनभने हामी त कसैले बढाइन्छ भन्ने आशा गर्छौँ। त्यही बढाउने मान्छेलाई थाहा छ कि म बढाउन सक्दिनँ, म फस्छु, बुझ्नु भएन? त्यो धेरै खालको डाइनामिक्स हुन्छ मार्केटमा होइन। अब कुरा के भन्दाखेरि अन्तिममा चाहिँ मेरो मार्केटले चाहिँ होइन जतिसुकै जसले जे भने पनि एउटा कुरा के बुझ्नु भन्दाखेरि मार्केटमा चल्ने लो क्याप हो होइन। राम्रो प्राइसमा आएछ भने किनेर बस्न सक्ने क्षमता हुनु पर्यो। हाम्रो यो माथि हो, माथि हो, किनेर बस्न सक्ने क्षमता हुनु पर्यो। दिनदिनै ट्रेड गर्छु भन्ने हिसाबले गऱ्यो भने खेलाडीलाई पनि थाहा हुँदैन भोलि बढाउँछु पर्सि घटाउँछु, उसलाई पनि थाहा हुँदैन। तपाईँलाई झन् आज किनेर तपाईँलाई भोलि थाहा हुन्छ भन्ने तरिकाले गर्नै मिल्दैन के। खेलाडीलाई पनि थाहा हुँदैन भोलि बढाउँछु कि पर्सि बढाउँछु। भोलि यसो हेर्दाखेरि बेच्ने मान्छे बढी आयो भने ओहो यो त अलिकति एक हप्ता अझै मैले ढिलो गर्नु पऱ्यो बढाउन भनेर सोध्छ। अथवा मार्केटमा चाहिँ अरू सेन्टिमेन्ट राम्रो छ भने मैले चाहिँ राम्रो गर्नु खोज्दाखेरि कतिको मैले चाहिँ बढाउन सक्छु, सबै क्यालकुलेसन हुन्छ क्या। एकहोरो तरिकाले एउटा तरिकाले चाहिँ हामी मार्केटमा बुझिरहेको हुन्छौँ होइन। ब्रोकरले किन्ने हो, यो गर्यो त्यो गर्यो होइन, स्टक राम्रो छ, स्टक घटेको छैन, यत्रो मार्केट बढ्दा पनि स्टक घटेको छैन भनेर खुसी हुनुपर्ने ठाउँ पनि आउँछ। अब स्टक हेर्नुहोस्, मैले पनि कुनै कुनै स्टक किनेको छु, त्यो घट्दै घटेको छैन। अब त्यो प्राइस अब एचआइडिसिएलपी भनेको 203 कतिमा किनेको अहिलेसम्म त्यस्तै त्यस्तै छ, त्यो जति गरेर पनि घटेको छैन, अरू अरू 20-30% घटिसक्यो होइन। सबै खालको स्टक हुन्छ, कुनै स्टक नघट्ने खालको किने हुन्छ घट्दैन, अरू कुनै कमाइन्छु भनेर किने हुन्छ, त्यो अलिकति कहिले काहीँ बढ्यो बढिदिन्छ, कहिले घटिदिन्छ होइन।
एचआइडिसिएलपी पनि लो क्याप हो मन्त्री सर?
हजुर,
एचआइडिसिएलपी पनि लो क्याप हो?
लो क्याप यस्तो हो, लो क्याप त होइन, होइन, होइन,
त लो क्यापमै कमाउने हो भन्दै हुनुहुन्थ्यो, त्यही भएर सोधेको।
होइन, लो क्यापमै कमाउने हो। यो कुरा चाहिँ ढुक्क भएर बस्नुहोस्, यसमा दायाँ बायाँ if but any केही भन्ने कुरा होइन। तर कुरा के भन्दा लो क्याप भोलि बढ्छ कि पर्सि बढ्छ कि निको पर्सि बढ्छ कि एक महिनामा बढ्छ कि दुई महिनामा बढ्छ, यो पनि भन्न सकिन्न। आज किनेर भोलि बढ्छ भन्ने कुरा पनि सकिन्न। तर कुरा कहाँ आएर आउँछ भन्दाखेरि त्यो स्टकको चाहिँ पोटेन्सियल कतिको छ। जस्तै अब इक्जाम्पललाई अब यदि त्यो जिएमएलआई भन्ने स्टक इक्जाम्पललाई है, अहिले चाहिँ लगभग चाहिँ 1000 रुपियाँमा चलिरहेको थियो अरे होइन। अनि दीपक भट्टहरूले चाहिँ त्यो स्टक, दीपक भट्टहरू जेलमा गएको थिएन अरे भनेपछि त्यो एक हिसाबले त 2300 2400 2500मा किनेको छ, 2500 परेको छ, अहिले त्यसलाई 2-3 अर्ब घाटा भएको छ होइन। हामीले देखेको छौँ, सबै चिजहरू देख्छौँ। भनेपछि त्यस्तो स्टकहरू इक्जाम्पललाई लो क्याप छ, एकैछिनमा त्यो अब खेलाडीले उडाउनु पऱ्यो भने दिनमा 15% हान्यो भने बेच्ने मान्छे 2000 3000 किता आउँछ होइन। अर्को दिन सर्किट हान्यो भने 5000 किता आउला, अर्को दिन सर्किट हान्यो भने 8000 किता आउला, अर्को दिन सर्किट हान्यो भने 12,000 आउला। त्यतिखेरसम्म कति पुगिसकेको हुन्छ भन्दाखेरि 3000 पुगिसकेको हुन्छ। 3000 होइन, 2500 2600 2700 पुगेको हुन्छ। अहिले 1000बाट 2500 2600 भनेपछि कति टाइम्स बढ्छ। तर त्यो स्टक किनेर बस्न सक्ने क्षमता मतलब यति त्यो अब नाम अहिले त राम्रो भयो होइन, तर त्यस्तो स्टक इक्जाम्पल दिएको हो क्या मैले चाहिँ, त्यो उफार्न सक्ने कति पोसिबिलिटी हुन्छ खेलाडीसँग त्यो मतलब मार्केटको स्टकहरू चाहिँ होइन, ग्रुपहरूले किनेर बसेको छ भने त्यो यस्तो स्टकहरू तिनीहरूलाई उडाउन, आइपिओ स्टकहरू सप्लाई छैन भने त्यो बढाउन धेरै गाह्रो छैन क्या। तर अहिले चाहिँ आइपिओ स्टकहरू माथि माथि प्राइसमा परेको कारणले चाहिँ अब कति नाफा खाने खेलाडीले भन्ने कुरा चाहिँ अलिकति कन्फ्युज भयो होइन। अहिले नै 1000 900मा किनिरहेछ, अब जुन स्टक पनि 40-45 लाख किता पनि भएको आइपिओ, तर यिनीहरू पनि सबै चिजहरू बढ्ने हो होइन। तर कुन प्राइस चाहिँ स्टेबल हो भन्ने कुरा चाहिँ थाहा हुन क्या, बटम चाहिँ ठ्याक्क त्यो स्टक चाहिँ, किन भन्दा एउटा लेभलमा मान्छेलाई किनेको प्राइसबाट अहिलेसम्म लगभग चाहिँ 40% घाटा भइसक्यो होइन। लगभग चाहिँ अब 40% घाटा हुँदाखेरि अब आइपिओ बेच्ने मान्छे अब मार्केटमा अब बिस्तारै एकदम कम हुँदै जान्छ। लगभग 40 लाख किता छ भने मार्केटमा 20 लाख किता आइसक्यो। 20 लाख कितामा 16 लाख किता 17 लाख किता चाहिँ पुरै 30% घाटामा परिरहेको छ, 30 लाख घाटामा। अनि तपाईँ 5 लाख किता।
मन्त्री सर, अस्ति किनेको आज 4% घटिदिइसक्यो हेर्नुहोस्।
हजुर।
जेनजी स्टक भनेर किनेको हेर्नुहोस् होइन, घाट लागिसक्यो नि, 4% गइसक्यो आज।
यस्तै हो क्या, यस्तै हो यो जेनजी स्टक अथवा यो स्टक भनेको कमाउनु पनि मजाले कमाउन सकिने स्टक हो, गुमाउनु पनि मजाले गुमाउन सक्ने स्टक हो क्या यो। तर अहिलेको हिसाबले चाहिँ आजको भोलि चाहिँ कमाउँछु भनेर चाहिँ त्यस्तो गर्दाखेरि चाहिँ अब त्यो 4% पनि घाटा खाइन्छ होइन। तर कुनै कुनै स्टकहरू घट्दै घट्दैन घट्दै घट्दैन, त्यसमा नाफा पनि धेरै हुँदैन नि त, बुझ्नु भएन, घाटा पनि हुँदैन। अब कसरी आफ्नो स्ट्राटेजी हो भन्ने कुरा हो क्या।
घट्दै त घट्दैन।
ल होइन, मैले लक्ष्मी सरलाई भने होइन, लक्ष्मी सरले फेरि त तपाईँले भन्नु घट्दै घट्दैन भन्ने कुरा हुँदैन क्या। मार्केट घटेको बेला होइन स्टकहरू के एउटा मात्रै स्टक बोकेर बस्छ मान्छेले, बस्दैन नि।
घट्दै त घट्दैन। तल त दिँदै दिँदैन।
बढ्ने बढ्ने नयाँ हो भनेर किनेको 4% हिँडिसक्यो। अब मन्त्री सर, अब के गर्ने? अब एभरेजिङ गर्ने होला होइन?
तपाईँ कुन स्टक म भनिदिन्छु ल, म एकछिन हेरिदिन्छु यहाँ कसरी कति प्राइसमा खेलाडीले किनेर बसेको छ, थन्केर बसेको छ भनेर हेरिदिन्छु। किनभने आइपिओ स्टकहरू ट्र्याक गर्न मिल्छ क्या, आइपिओ स्टकहरू कतिमा परेको छ, कसरी।
त्यही होटल फोरेस्ट इन हेरिदिनु त जोयस दाई, होटल फोरेस्ट इन हेरिदिनु त।
होटल फरेस्ट माथि माथि डामेर बसेको छ।
त्यो किन्दा हुन्छ।
अनि भुजुङ के छ? भुजुङ एसकेएचएल हेरिदिनुहोस् त।
हाइड्रोतिर नजाउँ, हाइड्रो नयाँ आइपीको हाइड्रोतिर नजाउँ, अर्को एउटा पिसिआइएल हेर्नु।
म यो होटलको मलाई यो उसले के अरे बोजुङ भन्नुभयो होइन, बुजुङ हेरिदिन्छु म पखाएँ।
भुजुङ र एसकेएचएल हेरिदिनुहोस् त।
यहाँ भनेपछि मेरो आइपिओ
त्यो भुजुङ त गुजुङ गुजुङ आहा।
होइन त, गुजुङ गुजुङ त एकछिन लागि हुन्छ नि, फेरि त्यही स्टक 40-50% पनि बढ्छ नि। कहाँ गयो भन्दाखेरि आइपिओ होइन, आइपिओको यहाँ भनेपछि टक्क लगाएर आइपिओ मैले यहाँ रनै गरेको छैन।
पिसिआइएल पनि हेर्नु पर्यो क्या दाइ, पिसिआइएल।
हुँ?
पाल्पा सिमेन्ट दाइ।
पर्ख न पर्ख, कहाँ गयो पाल्पा सिमेन्ट? अहिले रन गर्नु पऱ्यो, रन। मार्केटमा त्यही हो, त्यही हो। मार्केटमा मैले चाहिँ एउटा कुरा बुझेँ के भन्दाखेरि होइन, मार्केटमा चाहिँ तल जाने, योभन्दा तल जाने भनेर भन्न सकिन्न, योभन्दा माथि होइन। कस्तो भन्दाखेरि यहाँ पर्खिन, यो खोलेँ मा योभन्दा तल जाँदैन भन्नु पनि मिल्दैन, अझै माथि बसिरहेको छ मार्केट भने तल आउनुपर्छ भन्ने पनि हुँदैन, त्यो माथिबाट माथि पनि जान्छ। यहाँ के भन्दाखेरि एसकेएचएल है।
हो, माथि जान पनि सक्छ, तल जान पनि सक्छ यो। हो, मैले पनि त्यस।
भुजुङ चाहिँ के हुन्छ? भुजुङ चाहिँ
अनि तल यस्तो हो क्या, यस्तो हो, अहिले 3000मा प्राइस चलेको भए पनि हामीले चाहिँ दुई के अरे 2500 आएर अनि मात्रै माथि जान्छ भन्नु पर्दैन क्या। त्यो 3000 भए पनि 3000बाट माथि पनि जान सक्छ क्या, त्यही अनुसारको पोलिसी भयो भने, त्यही अनुसारको माहौल भयो भने।
माथि माथि जान पनि सक्यो, तल जान पनि सक्यो होइन त मन्त्री सर? हामी निष्कर्षमा चाहिँ त्यति आयो नि त।
ल होइन, यस्तो हो भन्नु खोजेको, कुनै पनि तल लोलाई चाहिँ लो भन्नु मिल्दैन भन्नु खोजे हो, कुनै पनि हाईलाई चाहिँ त्योभन्दा माथि चाहिँ जान्दैन भनेर चाहिँ भन्नु मिल्दैन के।
हजुर
त्यो माथिबाट माथि माथि पनि जान्छ, तलबाट झन् तल पनि जान्छ कि।
हजुर
यो मतलब भन्नु यस्तो हो कि तल चाहिँ ए बटम हो, यही नै टप हो भन्नु मिल्दैन भन्नु खोजेको हो मैले चाहिँ।
हजुर, त्यो त एक्ज्याक्ट। अनि यो भुजुङ चाहिँ के देखियो मन्त्री सर?
ताल पऱ्यो।
भुजुङ चाहिँ के देखियो?
भुजुङको चाहिँ लगभग चाहिँ अहिलेसम्म यसो हेर्दाखेरि होइन, भुजुङको आइपिओ स्टक कति हो थाहा भएन, तर 5,64,000 किता आएको छ मार्केटमा, 5 लाख किता मात्रै आएको छ भनेपछि कति टोटल रहेछ किता यसको अहिले मार्केटमा आएको के अरे स्टक भुजुङ बिजेडएल होइन 20 लाख रहेछ। 20 लाख कितामा लगभग चाहिँ जम्मा 5,64,000 किता आएको छ। अब आफै सोच्नु न, खेलाडीलाई कति सजिलो आनन्द के।
हजुर।
ल आज आइपिओ कति आयो है आज लगभग चाहिँ आजको आइपिओ भनेपछि आजको आइपिओ डेली फ्लो भनेपछि आज आइपिओ कति आयो भन्दाखेरि फ्रेस आज आइपिओ 2000 मात्रै किता आयो, बुझ्नुभयो? 2000 किता आयो, हिजो 1500 किता आएको थियो होइन। अब आइपिओ बेच्ने मान्छे के अब 20 लाख किता छ भने अलिकति अब लोकल पनि होला के, अब एकैचोटि झ्यामझ्याम आउँछ, आउँदै आउँदैन। अब भोलिदेखि अब दिनको 50 500 किता आउँछ, 200 किता आउँछ, 300 किता आउँछ।
आउँदैन।
अब अनि 4 वर्षसम्म पनि आउँदैन 50% के किता। अनि खेलाडीले नखेलाएर कुन स्टक खेलाउँछ त के यो?
अब यहाँ अब त अब त घट्ने ठाउँै छैन होइन त मन्त्री सर? अब यहाँहरू त घट्ने ठाउँै छैन होइन?
अब हेर्नु यहाँ म तपाईँलाई मैले भनेको छैन, यो 42 नम्बर भन्नेले सानीले किने रहेछ होइन, सानीले किने रहेछ। कति दिनमा भन्दाखेरि सानीले चाहिँ लगभग चाहिँ आइपिओ जुन दिनबाट चाहिँ आइपिओ टुप्पोमा भएको थियो त्यो टुप्पोमा पनि किने रहेछ, त्यसपछि झर्दा पनि किने रहेछ। अनि यसले चाहिँ किने रहेछ, यसले किनिरहेको रहेछ है। सानीले कसरी किनेको छ भन्दा पनि देखिन्छ यसको होल्डिङ बढिरहेछ। भनेपछि यसको प्राइस कति पऱ्यो एभरेज प्राइस भन्दाखेरि यसको एभरेज प्राइस 1050 परेको छ। आफै सोच्नु हजार अहिले कति मार्केटमा चलिरहेको छ?
140तिर छ।
खै एसकेएचएल होइन, ए अब 900 रुपियाँ छ।
भुजुङ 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 तपाईँले यता भुजुङ हेरेर उता एसकेएचएलको प्राइस हेरिरहनु भएको थियो भुजुङ।
अब भनेपछि 140 रुपियाँ घाटा भएको छ। ए मैले एसकेएचएल हेरिरहेको छु, सरी सरी, अघिदेखि एसकेएचएल हेरिरहेको छु, I'm sorry है। भुजुङ है, भुजुङ हेरेँ है, भुजुङको चाहिँ लगभग 3,93,000 किता आएको छ अहिलेसम्म। 3,93,000, यो त झन् थोरै आएर रहेछ, यो त झन् थोरै आएर रहेछ। 3 लाख किता मात्रै आएर रहेछ मार्केटमा, 3,93,000 किता। आफै सोच्नु न, 3,93,000 कितामा अब कसले किने रहेछ ब्रोकरहरू है। ब्रोकर चाहिँ लगभग चाहिँ यो 58 नम्बर ब्रोकर भन्ने बित्तिकै यसले किनेको भनेर भन्दाखेरि रिटेलरहरूको पनि अर्डर होला, बाई होला होइन। तर टप वानमा चाहिँ 58 छ, 451,000 जति किता छ। दोस्रोमा सानी नै रहेछ, 25,000 किता रहेछ, 25,262। भनेपछि यसको प्राइस चाहिँ कति रहेछ भन्दाखेरि 58लाई परेको 1050, 1052, 42लाई परेको छ 25,000 किता 1012। अनि अर्को 34ले किनेको छ 1032मा 17,500 किता। अर्को 57ले किनेको छ 17,000, 1021। भनेपछि यत्रो माथि परेका छन् होइन। अब हामीले के सोच्ने भने क्या, किता पनि लगभग चाहिँ मार्केटमा यसको 20 लाख कितामा आएको छ 3,90,000। 3,90,000मा यो नचाउनु कुन चाहिँ गाह्रो हो? मार्केट अलिक राम्रो रहेछ, बाई के उडाउने बित्तिकै भोलिदेखि पुरै मान्छे बेच्न आउँछ त्यो स्टक। यस्तो 3 लाखसम्म।
यसको यहाँबाट डबल हुने ठाउँ पनि छ होइन त मन्त्री सर? यहाँबाट डबल हुने ठाउँ पनि छ होइन?
अब डबल चाहिँ म भन्दिनँ होइन, त्यो होइन, त्यो चाहिँ म भन्दिनँ है। तर यो स्टक चाहिँ अब हेर्नु न, यसको सप्लाई कसरी आइरहेछ भन्दाखेरि सप्लाई आज कति आयो हेर्नु है, आइपिओ है। भनेपछि डेली फ्लो आज यसको आइपिओ कति आएछ भन्दाखेरि 920 किता आएछ, दस दस किता गरेर बेचेको, बुझ्नुभयो? अनि हिजो यसको 1210 किता आएछ। अब यो मतलब चाहिँ स्टक बढाउनु कुन चाहिँ गाह्रो छ? 900को प्राइसमा भए पनि, 1000को प्राइसमा भए पनि यो माइक्रो फाइनेन्स जस्तै होइन र? तर अब त्यही हो, यो सर्कुलर ट्रेडिङ, इनसाइड ट्रेडिङ यताउता होइन, तकडम बकडम। अब कहिले सर्किट सेटअप बनाउनु पऱ्यो, कहिले किताब माथि ल्याएर देखाउनु पऱ्यो होइन। अब खेल अनेक हुन्छ, अनाडीका खेल अनेक हुन्छ नि।
गाडीलाई हजार माथि परेखा हो।
अँ, खेलाडीलाई 1000 माथि परेको छ, 1050 परेको छ होइन। यहाँ हेर्नु है ल, सबैभन्दा थोरै परेको कुन चाहिँ प्राइस रहेछ अहिलेसम्म हेर्छु है, म भन्दैछु है। अहिलेसम्म थोरै प्राइस परेको लगभग 915 किता रहेछ, 915 है। त्यो भनेको 85लाई परेको रहेछ 915। अर्को मतलब चाहिँ प्राइसबाटै हेर्नु न, एभरेज प्राइसबाटै गर्नु मिल्छ नि। एभरेज प्राइसबाट यस्तो एभरेज प्राइसबाट हाल्नु न, अझै यस्तो एभरेज प्राइस थिच्दैन नि त। एभरेज प्राइस माथिबाट देखायो, तलबाट देखाएन। ल यहाँ हेर्नु, यो 84 भन्ने ब्रोकरले चाहिँ 765मा किने रहेछ, 84 नम्बरले जम्मा 20 किता होइन। त्यसै 92ले किने रहेछ होइन, 130 किता किने रहेछ होइन। 130 होइन, कति भन्दाखेरि यसको चाहिँ टोटल भनेको टोटल कति हुन्छ भन्दाखेरि यसले किनेको बेचिसकेको छ यसले। यसको 0% होल्ड छ, किनभने यसले चाहिँ किनेको जति छ त्यति नै बेचेको छ। मैले हेर्नु खोजेको के भन्दाखेरि यसले नबेचेको स्टक भनेपछि ल अब 947मा किनेको स्टकहरू है। होल्डिङै देखाएन त, होल्डिङ कहाँ हुन्छ यहाँ? ब्रस होल्डिङ यहाँ छ, ल देखियो। भनेपछि 1220 किता चाहिँ 925मा रहेछ सबैभन्दा मिनिमम प्राइसमा किनेको है होइन। अब होल्डिङ हेर्छु यहाँ 20, यहाँ जस्तै एउटा ब्रोकर 84ले चाहिँ 20 किता किनेको छ, 20 होइन के अरे 20 किता छ यसको होल्डिङमा 765। भनेपछि सबैभन्दा लोएस्ट प्राइस भनेको 765मा 20 किता होल्डिङ गरेको छ। अर्को चाहिँ 915मा 10 किता छ, 915मा 10 किता छ, 921मा 60 किता छ, 924मा चाहिँ 1200 किता, 1220 किता छ 924मा है, 924मा। 947मा 155 किता छ एउटा ब्रोकरसँग, 67सँग। 948मा 300 भनेपछि अब 956मा 4831 किता छ सुमेरुसँग। अर्को 10सँग चाहिँ 4419 किता 957मा छ। भनेपछि के बुझ्नु पऱ्यो भन्दाखेरि यो प्राइस अहिले जुन प्राइसमा चलिरहेछ त्यो लो प्राइस हो क्या अहिलेको सब अहिलेसम्म। अब योभन्दा तल जान्छ भन्ने कुरा भन्न सकिन्न। किता पनि आउनु पऱ्यो नि त यो प्राइसमा। यो प्राइसमा त किता जम्मा देखिन्छ, 5000 किता पनि देखिँदैन। अनि माथि लग्यो भने कसले बेच्छ र क्या? इक्जाम्पल क्या, इक्जाम्पल यो स्टक होइन मान्नुहोस् होइन, ल अहिले चाहिँ यस्तो हो क्या, यो आइपी स्टक अहिले यो प्राइसमा छ होइन, ल यो 838मा छ होइन। अब यो प्राइसमा भोलि मैले किनेँ रे, भोलि मैले किनेँ भने यो माथि बढायो भने पनि बेच्ने मान्छे को आउँछ भने क्या, माथि सबै मान्छेहरूलाई माथि परेको छ रियालिटीमा, सबै मान्छेलाई हजारभन्दा माथि परेको छ। 900 लाँदा पनि बेच्ने मान्छे को आउँछ? अलिअलि कोही कोही मान्छे 2000 5000 किताब बेच्ने मान्छे आउँछ, त्यसमा पनि कोही बेच्न आउँदैन। इक्जाम्पल दिए हो क्या, मार्केटमा त्यसरी चल्छ भन्नुको चाहिँ आइपिओ। ल मेरो कुरा सकियो। हाम्रो सर?
यस्तै गरी बुङ्गलको पनि एनालाइसिस गरिदिनु न।
बुङ्गलको चाहिँ अब बुङ्गलको चाहिँ होइन, बुङ्गल बुङ्गल बुङ्गल। अब म निस्किनु पर्ने भयो, बुङ्गल हेरेर जानु पर्यो। उहुँ।
ए, नरिसाउनु न, त्यति गरिदिनु न एउटा बुङ्गलको।
होइन होइन, म हेर्दिनँ भनेर भनेकै छैन नि सर। मैले कहाँ हेर्दिनँ भनेको छु? हेर्छु नि, किन चिन्ता हुनुहुन्छ?
मन्त्री अचेल कता गयो भेटघाट हाइहेल्लो छैन त हौ।
मार्केटले डुबायो डुबायो यसपालि, म नमिठो गरी डुब्यो डुब्यो डुब्यो। मार्केटले मलाई यसपालि चाहिँ थलो बनायो।
हो र?
हो, म यसपालि चाहिँ मार्केटले नमिठो गरी पारे हो।
अब ट्रेडर नै थलो परेपछि हामीहरू त के होला?
होइन, त्यो कुरा यस्तो हो, अब सबै कुराहरूको डाइमेन्सन हुन्छ। कोही मान्छेलाई डुबाए पनि होइन मतलब हुँदैन होइन। कोही कोही मान्छेलाई डुबायो भने आत्तिन्छन् होइन। कोही मान्छे डुब्यो भने पनि होइन फेरि निकाल्नु आशा गर्छन् होइन। अब कोही मान्छे अब डुब्दिनँ भनेर पनि अब मैले चाहिँ मिस्टेक गरेँ। मिस्टेक हुन्छ, एउटा मिस्टेकले त्यही अस्ति एकजना मान्छेले भन्थ्यो नि होइन, मान्छेलाई पऱ्यो भने चाहिँ मिस्टेक एउटा चाहिँ सानो मिस्टेकले ठुलो मिस्टेक बन्न जान्छ क्या। त्यो चाहेर नचाहेर पनि त्यो मान्छेलाई कतिखेर पर्छ भन्ने कुरा थाहा हुँदैन। किनभने नर्मली चाहिँ म यस्तो हुँदिनँ थिएँ होइन। मैले सबैलाई बेच्नुपर्छ भनेर त्यो जुन टप लागेको थियो बेच्नुपर्छ भनेर सबलाई भने। तर मेरो एउटा दुइटा ट्रेड चाहिँ केबिएल भन्ने ट्रेड मैले 210मा किनेको थिएँ क्या होइन। केबिएल अनि त्यसपछि 230मा मैले बेच्न खोजेको थिएँ होइन। त्यो दिन मैले उल्टै किनेछु क्या, बुझ्नु भएन? मतलब त्यहाँबाट बिग्रिन थाल्यो क्या। मतलब 230मा बेच्न खोजेको थिएँ, 230मा मैले किनेछु जति छ कि त आफ्नो। त्यहाँबाट चाहिँ मेरो बिग्रिन थाल्यो त्यो। मतलब त्यसरी नै भगवान्ले बनाइन्छ होइन। अनि त्यो केबिएलमा मैले त्यो दिन बेचेको थिएँ भने ट्रेड फेरि भोलि म किन्थेँ। अनि मलाई सबै इनफ, यो मार्केटले मलाई कति दियो कमाउनु दियो, मलाई यो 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 चोटिको र्यालीले मलाई पुग्यो भनेर बस्थेँ क्या, बुझ्नु भएन? एनएचपिसी पनि मेरो त्यस्तै थियो, 250मा किन्न बसेको थिएँ। ए, मैले हाम्रो यो इन भाइलाई भनेको छु, 15-20 हजार किता किन्न बसेको थिएँ 250मा। टक्क लगाएर चाहिँ यहाँ फोनमा आएछ मार्केटमा एकजना मान्छेले नकिन भने जस्तो कुरा गर्यो, मैले किनिनँ होइन। अब त्यो एउटा अब लेखेकै छ क्या त्यो, मतलब मलाई हुनु नि थियो क्या यो। त्यही हो मार्केटले मलाई अनि अरू अरूमा त्यो झोकमा चाहिँ अनि म झन् मलाई यो पनि भएन त्यो पनि भएन भनेर त्यसपछि होसेको हो क्या म चाहिँ, बुझ्नु भएन? मेरो रियालिटी हो यो। त्यस्तो मतलब हावातालमा त्यो मतलब छिर्ने मान्छे पनि होइन म कहिले पनि। अब त्यस्तो हुन्छ, अब भएन त यता पनि मिलेन, यता पनि मिलेन, यता पनि मिलेन, अब चाहिँ के गर्ने, म त छुट्टै भनेर ज्यामजुम ल भाइ भनेर हाने। अनि त्यसपछि त्यस्तै भयो।
ट्रेडर सर, अनि सोलो हाइड्रोको एनालाइसिस गरिदिनु न सर।
होइन सर, अनि किन आत्तिनु र?
म यहाँ
एकुमुलेसन भइरहेछ नि।
होइन, अकुमुलेसन सकुमुलेसन कुरा होइन, म आत्तिएको होइन, त्यस्तो हुन्छ। अब मैले के भन्नु अब तपाईँहरूलाई, यो मेरो आफ्नो कुरा सुनाएर केही अर्थै छैन यहाँ। अब म जान्ने छु, म ऊ ट्यालेन्ट छु भन्ने कुरा होइन, इमोसनल भइन्छ भन्ने कुरा हो। म मेरो आफ्नो काबु बाहिरको डिसिसनहरू पनि हुन्छ, कुरा त्यही हो। मान्छे सबै जान्ने छु, सबै पिएचडी गरेर त्यही पनि गल्ती गर्छ भन्ने जस्तै हो। धेरै यो अर्कै खालको लेभलको चाहिँ अब मलाई एउटा ट्रेड मिलेको भए म छोडिदिन्थेँ। ट्रेडै मिलेन त मेरो एउटैमै मैले किन्नु किन्नु मैले इन भाइलाई भनेको छु, बेच्नु खोजेको बेला किनेछु के, त्यही बराबर त्यो दिन। अनि मलाई यस्तो रिस उठ्यो। अनि त्यसपछि चाहिँ भोलि फेरि 215 भयो, अनि त्यसपछि झऱ्यो।
मलाई पनि रिस उठिरहेको छ।
होइन लक्ष्मी सर, तपाईँले के भन्नु पर्दैन के, मेरो आफ्नो कुरा हो, मैले गरेँ, मैले गर्नु हुन्थेन होइन। त्यो कुरा काम छैन यहाँ गरेर तपाईँहरूलाई नदिने हो न कसैले लिने हो।
त्यो जसको पनि हुन्छ त, मेरो पनि भइरहेको छ के।
होइन, मेरो एउटा तपाईँलाई भने मात्रै हो यहाँ सरहरूलाई।
होइन, मेरो पनि भएको छ के त्यस्तै, तपाईँलाई जस्तो भयो मलाई पनि त्यस्तै भएको छ कि एउटामा।
होइन, मैले त्यो एउटाले गर्दाखेरि सबै मेरो मिस्टेक भयो क्या, किनभने म पहिला म त्यसरी ट्रेडै गर्ने मान्छे होइन।
मेरो पनि त्यस्तै भएको, मेरो पनि त्यस्तै भइरहेको क्या एउटामा।
कहाँ गयो भन्दाखेरि पख्ने, यहाँ मैले आइपिओको हेर्दैछु है, आइपिओ भनेपछि आइपिओको
भनेपछि लक्ष्मी दाजुले पनि एकुमुलेसन गर्नु भएको छैन होला। एकुमुलेसन गर्नु न लक्ष्मी दाजु, ठिक हुन्छ।
ओ मन्त्रीजी, अनि हाम्रो कटबाजीको हेरिदिनु न त त्यो एउटा स्टक यार।
यहाँ खोल्दैछु खोल्दैछु, यहाँ मैले हेर्दैछु,
मिस्टेकले किनेपछि एकुमुलेसन भइहाल्छ त्यो।
म हेर्दै हेर्दैछु। यहाँ बुङ्गल भनेर चाहिँ किन आएन बुङ्गल? मैले आजको चाहिँ यो छैन होला आजको होइन। खै कस्तो आएन त बुङ्गल? बुङ्गल आयो ल। यो आजको मतलब मैले डाटा छैन होइन, हिजोसम्मको डाटा छ है, किनभने हिजो जुन 5सम्म छ मेरो है।
यहाँ के छ भन्दाखेरि लगभग चाहिँ बुङ्गलको चाहिँ सप्लाई अहिलेसम्म मार्केटमा चाहिँ 9 लाख होइन 11,000 जति मार्केटमा आएको छ यसको फ्लोटेड है। कति किता रहेछ टोटल यसलाई आइपिओमा आएको भन्दा nepalstock.com Bungal भनेपछि 29,000 किता आएको रहेछ। अब कति लोकल हो के हो थाहा भएन, तर मार्केटमा चाहिँ 9,11,000 किता आएको छ यसको सर्कुलेसनमा। कटपा सरै हुनु नि त। मेरो कुरा सकियो, यसमा छैन कटपा। हावा मान्छे।
अनि आरएसआई कतिमा आएपछि किन्ने मन्त्री? आरएसआई हेर्ने गरेको छैन।
होइन, आरएसआई पनि हेर्छु, आरएसआई हेर्छु, तर
आरएसआई 25मा आयो भने किन्दा हुन्छ।
यस्तो हो क्या लक्ष्मी दाई, मार्केटमा अब त्यो आरएसआई आउनु यति आउनु उति आउनु भन्ने कुरा मलाई आउँदैन क्या, त्यो कुरा म जान्दिनँ लक्ष्मी दाई। मेरो कुरा यति हो होइन, मार्केटमा चाहिँ तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि एउटा मतलब चाहिँ धेरै 25 आउनु भनेको धेरै नै सेलिङ हुनु हो, धेरै नै त्यो सेलिङ हुनु भनेको एउटा एक्जर्सन हुनु हो। कुनै लेभलमा गल्छ क्या, गलेपछि अलिकति उफ्रिँदाखेरि पनि केही हुँदैन क्या, उफ्रिँदाखेरि त्यसले बढेको भन्नु मिल्दैन क्या, अलिकति उफ्रिने त्यो किनभने एक लेभलमा त्यो राम्रोसँग स्टक तलमाथि तलमाथि गर्दै गरेर झऱ्यो भने आरएसआई त्यसरी 25 आउँदै आउँदैन जिन्दगीमा, होइन, त्यसरी देखाउँदै आउँदैन। त्यो एउटा लेभलमा चाहिँ जुन तरिकाले फ्लो चाहिँ त्यो झरेको छ त्यसरी झरेर 25 आउने हो भनेपछि एक लेभलमा त्यसरी चाहिँ हेर्ने हो भने चाहिँ त्यसलाई बाउन्स हुन्छ, अलिकति फर्किन्छ, अलिकति बढी नै त्यो एउटा चाहिँ प्राइस चाहिँ दिनदिनै चाहिँ होइन त्यो गेन लुज गरिरहेछ, त्यो पनि एउटा आशामै हामीले किने हो क्या। त्यहाँबाट चाहिँ धेरै नै लुज गरेको छ प्राइस, अब बढ्छ भन्ने किने हो क्या। त्यस्तै हो क्या आइपिओ स्टकमा पनि माथि माथि परेको छ मान्छेलाई, तल आउँदाखेरि किन्दाखेरि उफ्रिन्छ उफ्रिन्छ भनेर किन्ने हो क्या लक्ष्मी दाई, त्यति नै हो कुरा।
किन्न नै घटेको बेलामा हो क्या लक्ष्मी दाजु। त्यति बेला एकुमुलेसन भइरहेको हुन्छ, बढ्यो भने त सबै डिस्ट्रिब्युसन भइहाल्छ नि।
के पनि नखाने, तिम्रो तिमी नखाने, म के खान्छ अनि?
मैले दिनभरि खाएर मलाई भमिट आयो भने राति के गर्नुहुन्छ?
तिमीले भमिट आयो भने म वाक गर्छु भनेर भनेको कि मैले मलाई खाएको चिजमा अहिले भमिट आयो बगाउनु भनेर खाएको कि नि।
मेरो घाँटीबाटै जाँदैन त, अनि म के गर्नु? पानी हेर्न गयो माथि हजुर।
को?
हजुर माथि गएको लाग्थ्यो होइन।
हजुर?
बत्ती पनि बाल्नु आजको
छोरी बाल्यो कि छोरी?
ल सरहरू, त्यति खासै बोल्दिनँ थिएँ होइन। रूपक सर, ल मेरो कुरा त्यति नै हो, यसपालि त्यस्तै भयो होइन।
अरू एनालाइसिस गर्नु न, अरू नेप्सेको के छ कहाँ के
मेरो एनालाइसिस केही छैन लक्ष्मी दाई, म क्लब हाउस आएर बोल्ने मान्छे होइन क्या खास गरी होइन।
भन्नु न, भन्नु, हामी सुनिरहेको छौँ।
तपाईँलाई त्यस्तो लागेको म आएर बोल्छु पहिला जस्तै होइन, मेरो कुरा सुनाउँछु भन्ने कुरा लाग्यो होला, त्यस्तो होइन।
म हेरेँ नि तपाईँलाई।
भन्नु न, हामी सुनिरहेछौँ त।
त्यो बच्चाले चिसिया भने कि हामी कहाँ हेरेर जाने अहिले बेकार हो हो अहिले कहाँ अब हामीलाई भने गएको हो कहाँ हेर नि त्यहाँ, तिमीले नि हेर्दा थाहा पाउँछ क्या, तिमी हेरे नि सब तिमीलाई पनि थाहा हुन्छ, हेर न। त्यो भात एकजनाले धेरै हुन्थ्यो, दुईजना भएको बराबर हुनेछ नि त। थोरै खाने तिमी? मलाई थाहा तर यो धेरै भयो कि थो यो त्यो भएर।
खाइदिउँ रिजालजी, खाइदिउँ। धेरै भए पनि खाइदिउँ क्या, त्यति बचाइदिउँ। अँ रिजालजी, रिजालजी, अँ रिजालजी। एलियन भूतनीकै म्युट हानिदिए जस्तो। अँ रिजालजी, त्यति खाइदिउँ कि अलिकति बढी भएर केही हुँदैन। रिजालजी नै भयो यार, म्युट हानिदिएर। रिजालजीले भात धेरै खान लाग्नु भएको थियो, के भयो, थोरै भयो कि धेरै भयो, के भयो रिजालजीलाई बोलाउ न। कुराकानी के हो, एकजना एनालाइसिस गर्ने मान्छे बल्ल बल्ल आउनुभएको थियो,
के भयो लक्ष्मी दाइ, म एनालाइसिस गरिदिन्छु ल, भन्नु ल।
जानुभयो। मन्त्रीजी आउनुभएको थियो, बल्ल बल्ल आउनुभएको थियो, एकछिन सुनेको गइहाल्नुभयो।
त्यस्तो एआईको एनालाइसिस गरेर हुन्छ? हावादारी एनालाइसिस पुरै फिनिसै हुने एनालाइसिस।
के भनेको ब्रो? के भनेको?
त्यो हावादारी एनालाइसिस गरे हुन्छ?
के भनेको? होइन, मलाई एनालाइसिस हावाधरी भनेर चाहिँ भन्न सक्ने आँट चाहिँ कहाँबाट आयो?
आयो नि, एआईलाई सोधेर कहिले हुन्छ यार? ऊ मन्जिलजी हाँसिसक्नुभयो।
होइन, कस्तो एआईलाई सोध्यो भनेर?
भाइ। अन्त त्यो एआईको चार्ट बनायो नि त अघि।
कस्तो एआईको चार्ट हो त्यो?
यो माथि के को राखेको एआईको होइन?
त्यो एआईले चार्ट बना हो त? त्यो एआईले चार्ट बना हो त? त्यो एनिमेसन हो।
एनिमेसनलाई।
त्यो एनिमेसन कसरी बन्छ? एआईले बनाइन्छ फोकटे? त्यसको लागि डाटा चाहिँदैन? डाटा पोइन्टहरू हुँदैन?
डाटा त हालिहाल्छ नि त्यस्तोहरू।
होइन, यस्तो यस्तो कुरा हो क्या। म तपाईँसँग विवाद गर्न आएन क्या। अरू मान्छेलाई बोल्दाखेरि आफ्नो मुख चाहिँ होइन कन्ट्रोल गरेर बोल्नु भन्ने मात्रै हो। म तपाईँले चाहिँ जे भने पनि म तपाईँसँग कुरा गर्नुपर्छ भन्ने छैन। तपाईँले जेसुकै भन्नु, तपाईँको कुरा राख्नु, तपाईँसँग राख्नु, मलाई सुनाउनु पर्दैन।
छैन। Nifty daily replay, Nifty index aggressor amount, cumulative data.
होइन, आफ्नो कुरा आफैसँग राख्नु, आफैसँग राख्नु, मलाई चाहिँ बाल नदिनु के। म तपाईँहरूसँग न के गर्न आएको छु, न तपाईँहरूको केही मैले खाइदिएको छु। तपाईँहरूसँग अधिकार छैन क्या। आउँछ भने मसँग भेटेर कुरा गर्नु क्या। म यहाँ क्लब हाउसमा कोहीसँग म न्यु खोज्दिनँ भने चाहिँ किन मसँग न्यु खोजिरह?
ल भेटौँ न ल।
मन्त्री नरिसाउनु, राम्ररी
हो भने किन न्यु खोजिरहेको ल को छ?
होइन, यो मान्छेहरू आउँछ के सोचेर बोल्छ क्या।
पढाउनु पर्छ, पढाउनु पर्छ।
त्यो के खाइदिन्छु तेरो मैले हो पुच्छे? तैँले के सोचेर बोलेको क्या मसँग?
ल ल ल ल।
होइन, अरूलाई हावा एनालाइसिस र तैँले के सोचेर बोलेको मलाई त भन् त।
ए भाइ, ए भाइ, ए भाइ, मैले कुनै होइन होइन होइन, तैँले कसलाई फुच्चे भनेको?
के कसलाई कसलाई तैँले भाइ भनेको भन्न? होइन, राम्रोसँग बोल्न सक्ने क्षमता राख्दैन भने तैँले त्यस्तै सुन्छस् के।
तैँले कसलाई फुच्चे भनेको भन्न? तैँले कसलाई फुच्चे भनेको भन्न पहिला।
बुझ्नस्?
तैँले कसलाई फुच्चे भनेको पहिला भन्न।
होइन, तँलाई भने मैले, तँलाई भने, तँलाई भने,
ए ए।
तँलाई भनेर भाइ, त्यो मुख फाटेर नबोल है भाइ।
बुझिस्? बढी बढी बोल्छ क्लब हाउसमा, नचिन्नु, नजान्नु, न के गर्नु।
मैले भनिरहेको छु, मुख फाटेर नबोल, आफ्नो लिमिटमा बस।
अरूलाई मैले तँलाई के, तँसँग मैले बोलेछ? तैँले मलाई भन्यो हावा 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 एनालाइसिस।
तँसँग
तँलाई मन पर्दैन भने त राख्न त, तैँले मलाई भन्ने आँट गर्ने हो?
मुख फाटेर नबोल भाइ, मुख ठाउँमा राख भाइ। तेरोमा अहिले ठाउँको ठाउँ तलाउँछु तँलाई फेरि मैले अहिले।
ल, त तँलाई देखायो नि त फुच्चे, बढी बोल्दो रहेछ।
धेरै नगर। मैले तेरो एनालाइसिसलाई हावा भने ल।
क्लब हाउसमा महाशयहरू को को आउँछ न्यु खोज्दो रहेछ यार।
तेरो एनालाइसिसलाई हावा मैले भने ल।
म यिनीहरूसँग न यिनीहरूसँग कन्ट्याक्ट गर्नु छ, न यिनीहरूसँग जुत्नु छ, न यिनीहरूसँग मलाई लेना छ न देना छ भनेर म आजकल चुप्प लगाएर बस्छु।
कुराहरू। ए ए भाइ, ए भाइ, मैले तेरो एनालाइसिसलाई हावा भने ल।
यस्ता मान्छेहरू आउँछ, न्यु खोज्छ।
ल, मैले तेरो एनालाइसिसलाई हावा भने, मलाई हावा लाग्यो ल, के गर्छस् के?
अनि तैँले चाहिँ मलाई चाहिँ हावा भनेर चाहिँ भन्ने त को होस् भने क्या त हावा?
अनि मैले हावा भन्न पाइन्छ पाउँदैन?
तैँले मलाई चिनेछस्?
मैले तँ भनेछ मैले पुग्ने।
तैँले मलाई देखेछस्? त मुलाले मलाई कहिले के गरेको छस्? होइन, त क्लब हाउसमा आएर त कुरा बढी बोल्छस्।
बढी बोल्छु ल। ल आइज, त को होस् भन्।
कन्ट्रोल।
होइन, मलाई यस्तो मान्छेहरू मन पर्दैन क्लब हाउसमा।
भन् को होस् त?
मैले के के नै यिनीहरूले आफूले के सोचेको हुन्छ होइन, अरू मान्छेलाई के बोल्दाखेरि चाहिँ यिनीहरूले चाहिँ भनेर सोचिरहे,
को भन्। के सोचिरहेको हुन्छ अरे?
त्यही त, त्यही त।
बढी बोलिरहेको हुन्छ।
बढी बोलिरहेको हुन्छ अरे। मैले एनालाइसिसलाई हावा भनेको, मैले यो मान्छेलाई हावा भने भनेछ, मैले हावा भनेछ त्यस्तो हावा।
होइन, अनि मलाई हावा भनिरहेको छ। म माथि त्यसै आयो म म यहीँ सुनिरहेको छु यार।
मैले हावा भने होला, एनालाइसिस हावा लाग्यो मलाई ल।
मैले होइन, अस्ति नै मन्जिलको कुरा गरिरहेको छ, मन्जिलले हावा भनेर के भनेर ए आएर के अरे।
मन्जिलको कुरा।
होइन, मन पर्दैन भने मन पर्दैन, ठिक छ, राम्रोसँग भनिदेऊ न मलाई यो एनालाइसिस उसले गरेको अरू बुझ्दिनँ, आउँदैन, मलाई मन पर्दैन भन्दा हुन्छ क्या।
होइन, अरू मान्छेलाई सिधै आएर चाहिँ त्यो मान्छे यस्तो यस्तो।
मैले भने त मलाई हावा लाग्यो, मैले मन परेन भनेर भने त, तर मैले तँ त भने छैन नि, फुच्चे त भने छैन नि।
होइन
मैले कसैलाई फुच्चे भने?
होइन, त्यसरी मान्छेलाई चाहिँ सिधै अरूलाई चाहिँ डिसरिगार्ड गर्ने होइन क्या।
यहाँ फुच्चे भनेको छु मैले कसैलाई? कसैलाई फुच्चे भने त मैले एनालाइसिसलाई हावा भनेको, मैले मान्छेलाई फुच्चे भने त क्लब हाउस आएर गर्ने होइन रे।
अरू मान्छेलाई डिसरिगार्ड गर्ने होइन कि। यहाँ क्लब हाउसमा कोही मान्छेले मलाई आएर कसैले केही गर्नु सक्दैन क्या। यहाँ क्लब हाउसको मैले कसैको केही पनि बिगार्दै छैन क्या।
गर्नु सक्दैन।
यहाँ कसैको मैले त्यस्तो कसैले आएर मलाई केही बोल्न सक्ने दम पनि राख्दैन क्या। मैले यिनीहरूलाई केही गरेको छैन।
ए हो, त्यही भएर त भनेको नि हावा एनालाइसिसलाई दम दम छैन।
होइन, यहाँ मलाई न्यु खोज्दो रहेछ यहाँ। होइन, मन परेन भने मन परेन, सक्यो, राम्रोसँग कुरा गर्ने हो।
मन परेन सिधो सिधो। अनि हावा भने मैले तँ त भने नि, फुच्चे भने होइन नि।
अनि किन हावा सावा मान्छे एनालाइसिस यो एआई रे ऊ रे के के भने किन भन्नु पर्यो? सक्यो त कुरा। होइन, मन पर्दैन, म आफ्नो एनालाइसिस सुनाउँछु भनेर सक्यो। के अरे, लक्ष्मी दाईले भन्ने भइहाल्यो नि। म यहाँ क्लब हाउसमा आएर म जान्ने छु, म यो छु, म यो छु भनेर मलाई भन्नु पनि छैन। मैले यति कमाएको छु, उति कमाएको छु, के मलाई मतलब पनि छैन। यहाँ तपाईँहरूसँग मैले आएर अहिलेसम्म सङ्गत पनि गरेको छैन।
ल ल ल, अहिलेलाई।
होइन, रिस उठिरहेको छ यार। म क्लब हाउसमा अघि आएर चाहिँ अघि रूपक दाईले हल्का कुरा निकालेर मैले चाहिँ कुरा गरेको अघि मार्केट बारेमा यस्तो यस्तो भयो भनेर मात्रै हो। अनि रूपक दाईसँग कहिलेकाहीँ आएर बेला बेलामा कुरा हुन्छ। अनि त्यो भएर अलिक बढी कुरा गरेँ। म क्लब हाउसमा तपाईँहरूसँग नलिएर छ नदिन छ। मैले सिधा भन्दैछु होइन, क्लब हाउसमा कोही मान्छे मसँग बोल्नु छ भने होइन, राम्रोसँग बोल्ने होइन, नभए मसँग बोल्दै नबोल्ने के। म यहाँ आएर बोल्नु कुनै मेरो मलाई स्पेस पनि चाहिँदैन क्लब हाउसमा। मलाई ब्लक हानिदिए पनि हुन्छ यो रुमबाट, बुझ्नु भएन? मलाई मतलब छैन के। तपाईँहरूको रुममा आएर म सुन्नै पर्छ। म झरेँ।
ए मैले त राम्रो कुरा भने यो एकजना एनालाइसिस गर्ने मान्छे आएको पनि देखिसकेन यार। यसो बोल्ने मान्छे अब कसले बोल्छ?
यो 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 सबै यो लक्ष्मी दाइले हो कि यो मान्छेलाई चढाएर लडाएर उत्पात बनाउने यार, बिहान बिहानै बुम बुम बनाएर।
क्या मलाई त मन्त्रीको एनालाइसिस राम्रो लागिरहेको छ, मन्त्री पनि गइहाल्यो, यहाँ बोल्ने मान्छे भएन, मन्त्रीको एनालाइसिस अझै सुन्न मन लागेको थियो भने मैले त्यति हो भने अर्थ केही भने।
मन्त्रीको एनालाइसिस तपाईँलाई म सुनाइदिन्छु, पाउनुहोस्।
तपाईँ होइन, तपाईँहरूलाई यतिको यतिको राम्रो टेक्निक हेरिदिने मान्छेलाई गाली गर्नुहुन्छ यार, यस्तो त हुँदैन त यार।
नचिन्नु, नजान्नु, न के गर्नु। अरूलाई मैले तँलाई के तँसँग मैले बोलेछ, तैँले मलाई भन्यो हावा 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 एनालाइसिस। तर तँलाई मन पर्दैन भने त राख्न त, तैँले मलाई भने गर्ने हो।
ठाउँमा राख भाइ, तेरोमा अहिले ठाउँको ठाउँ तँलाई तँलाई फेरि मैले तेरो
तँलाई देखायो नि त बढी बोल्दो रहेछ। क्लब हाउसमा नयाँ सरहरू को को आउँछ, न्यु खोज्दो रहेछ यार। म यिनीहरूसँग न यिनीहरूसँग कन्ट्याक्ट गर्नु छ, न यिनीहरूसँग।
ए भाइ भयो यार, छोड्यो यार, सुनिसकियो त यार।
कन्ट्रोल.
अघि यहीँ सुन्यो, अब फेरि रेकर्डिङ किन सुनाएर नि? कन्ट्रोल हुँदैन, कन्ट्रोल गर्नु त एकपल्ट बजाउँ।
Control, Uday.
विवेकजी बजाउनु।
पिपिजीले पनि आजलाई डोज पुर्याइदिइहाल्नु भयो होइन।
Control. Control, Uday.
तर भाइ र फुच्चीमा चाहिँ नगए भए हुन्थ्यो है। अब यतिको जान्ने टेक्निकल जान्ने यतिका।
ओ, एकछिन एकछिन, मन्त्री राजा नचियाउनुहोस्। मन्त्री राजाले त तपाईँको नाम पनि ल्याएको थियो अघि भर्खरै लास्टमा, सुन्नु भएको छ?
कसले?
मन्त्रीले।
खै मलाई थाहा भएन होइन, मैले कति त्यस्तो ख्याल गरेन।
ल पाउनुहोस्, म सुनाइदिन्छु, यहीँ छ, ल सुन्नुहोस्, पाउनुहोस्, तपाईँलाई सुनाइदिन्छु ल।
ए छोडिदियो कि छोडिदियो यार भाइ, छोडिदियो, अरू कुरा गर।
अब यस्तो आफ्नो भनेको त छोडिदियो, अरूलाई चाहिँ ओहो।
आजलाई डोज पुग्यो कि आजलाई पुग्यो होइन, धेरै पछि डोज।
ए अहिले मेरो नाम पनि ल्याएको थिएँ, मैले केही भनेको छुइनँ त, दुई चार कुरा थप, एउटा दुईवटा कुरा थप्नु पनि पर्छ नि।
त्यही त, नाम त आइहाल्छ नि अब यत्रो पब्लिकमा कुरा हुँदा नाम त आइहाल्छ नि।
मन्त्री खोइ, मन्त्री कहाँ खोइ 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 मन्त्री खोइ, म यहाँ बोल्न नमिलेको हो होइन। कहाँ मन्त्री खोइ?
यो मन्त्री राजा तान्नु त ओ विवेक दाइ तान्नु छ यार, मिजु राजा तान्नु छ यार, यस्तो यो सल्लाह न समस्या
ल हुन्छ।
तर पिपिजीले चाहिँ एउटा कुरा मैले बुझिनँ कि के अरे, तेरो मुख कहाँनिर के के दलिदिन्छु भने त्यस्तो चाहिँ नभयो के भने मैले खासै स्पष्ट बुझिनँ, सुनेन के।
समाधान नभए त कसरी हुन्छ? तपाईँलाई
दल दिने रे।
फेसबुकको के?
पनि भनेको छ मन्त्रीले, सुनाइदिउँ।
अँ, मन्दिर दाइलाई दल दिने रे त अब।
ल ल सुनौ त सुनौ, अहिलेको सुनौ त सुनौ, के के छ लाइभ सुनौ त।
सुन्ने हो।
यदि बजाउन सकिन्छ भने बजाऊँ होइन यो।
ए भाइ सुन्ने हो सुन्ने हो, हेर्ने हो देखाइदिउँ भने जस्तो कुरा नगर्ने तिमी खालि ल्याङ ल्याङ।
अँ, त्यही त बजाउने भए बजाउने भए बजाइहालौँ होइन, नत्र यो ल्याङल्याङ चाहिँ नगरौँ है।
होइन, यहाँ नयाँ नयाँ मान्छेहरू पनि छन्, जस्तै हाम्रो बुम बुम राजा बुम राजा आउनु भएको छ।
बजाउने भए बजाइहालौँ ल, सकिन्छ भने बजाउँ ल।
यो हाम्रो बुम राजा र जय दाईले पनि सुन्न पाउनु पर्यो नि यार। ल केटा हो।
भाइ त्यो मुख खाने नबोल्नु है भाइ, मैले भनिरहेको छु मुख खाने नबोल।
बढी बढी बोल्छ क्लब हाउसमा, नचिन्नु, नजान्नु, न के गर्नु। अरूलाई मैले तँलाई के तँसँग मैले बोलेछ, तैँले मलाई भन्यो हावा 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 एनालाइसिस। तर तँलाई मन पर्दैन भने त राख्न त, तैँले मलाई भने गर्ने हो।
मुख खाने नबोल भाइ, मुख ठाउँमा राख भाइ, तेरोमा अहिले ठाउँको ठाउँ तँलाई तँलाई फेरि मैले तेरो एनालाइसिसलाई हावा भने ल, तेरो एनालाइसिसलाई हावा मैले
तँलाई देखायो नि त बढी बोल्दो रहेछ। क्लब हाउसमा नयाँ सरहरू को को आउँछ, न्यु खोज्दो रहेछ यार। म यिनीहरूसँग न यिनीहरूसँग कन्ट्याक्ट गर्नु छ, न यिनीहरूसँग जोत्नु छ, न यिनीहरूसँग मलाई लिन छ न दिन छ भनेर म मान्छेहरू आउँछ, न्यु खोज्छ।
एनालाइसिसलाई हावा भने ल, मैले तेरो एनालाइसिसलाई हावा भने मलाई हावा लाग्यो, ल के के गर्छस् के?
अनि तैँले चाहिँ मलाई चाहिँ हावा भनेर चाहिँ भन्ने त को होस् भनेको त हावा।
अनि मैले हावा भन्नु पाइसकेँ मैले तँ भने त मैले
तैँले मलाई चिनेछस्, तैँले मलाई देखिछस्, त मुलाले मलाई कहिले के गरेको छस् होइन? त क्लब हाउसमा आएर त कुरा बढी बोल्छस्।
अब यसो गरौँ पहिले भाइ, रेकर्ड भन्दा पनि, ए यार पहिले भाइ, रेकर्ड भन्दा पनि अब हाम्रो पिपिजी अलि व्यस्त भएर अलि कुरा गर, त्यो वातावरण मिलाउ त बरु के हो कसो हो होइन।
यो डिस्टर्ब गर्ने काम नगरौँ होइन, यसो माहौल माहौल बिग्रिरहेको बेला यो डिस्टर्ब गर्ने काम नगरौँ होइन।
पिपिजीलाई अलि पुगेन अरे क्या, के भयो अलि राम्रै कुरा भन्नु छ।
मन्त्री सर माथि आउनै पर्छ, हेर्नुहोस् त तपाईँ।
होइन, के हो कुरा, के हो क्लियर गरौँ नि त खास। अब यसरी अब सबै अब एउटै प्लेटफर्ममा आउने मान्छे यसरी भयो मिल्दैन। पिपिजीलाई अनि खासै टाइम मिलेन के भन्नु हुनुहुन्थ्यो यसो। ल खै भाइ, के हो यसो माल मिलाउ त भाइ त्यो खालि।
दाइले हेर्नुहोस्, टाइम मिलेको भए पनि गर्ने केही होइन होइन। अस्ति त टाइम मिलेकै थियो। पिपी दाईले त्यही भन्ने हो लास्टमा, त्यही हो, टाइम मिलेन भन्ने के भन्ने, अर्कोले आएर थर्काएर गइसक्यो, टाइम मिलेन भनिरहनु भएको अब।
होइन, टाइमिङ त मिल्नुपर्छ नि, यो कहाँ कता कसरी हुन्छ अब कति टाढो बोल्न मिल्दैन।
इयरफोन खोज्दै थिएँ, अब मन्त्रीले मुखै छाड्ला भनेर मैले इयरफोन लाउन खोज्दै थिएँ, अनि त्यही भएर हो कि। अनि बल्ल अब इयरफोन लगाएको।
त्यहाँसम्म त भएन कि अलि।
तर म फेरि मन्त्रीले।
मन्त्रीले त मन्त्रीले मुखको छाड्ने हो।
होइन होइन, तर हाम्रो हाम्रो मन्त्री दाई पनि त्यस्तो मुख छाडिहाल्ने मान्छे चाहिँ होइन है फेरि।
अनि यत्तिको विद्वान मान्छेलाई मुख छाड्ने भन्नु त मिल्दैन, त्यही पनि कहिले आवेगमा त भइहाल्छ नि त।
कार्यक्रम चालु राख्नुहोस्, म खाना खाएर आउँछु है त।
तपाईँ कहाँ फेरि तपाईँ गएर हुँदै हुँदैन त।
खाना आमाले बोलाइसक्नु, कान्छा खाना खाने आइज भनिसक्नु भयो।
हाम्रो।
लक्ष्मी आज दुईटा नराम्रो काम गर्नु, बिहान बिहानै बुम बुम भनेर खसाउनु, बजार खस्यो, फसे केटाहरू बिचरा सोझा साझा। आज अब मन्त्री राजा कहिल्यै बोल्न नआएको मान्छे, लामो समयपछि बोल्न आएको मान्छेलाई मुख छाड्न बाध्य पारिदिनु भयो यार।
ए अनि 43वटा कम्पनी बढाएको त आज कान्छा, अनि तिमी त्यही बढे कम्पनी किन्नुपर्छ नि त, कहाँ घटे कम्पनी किने?
तिमीसँग छैन होला त्यो, अनि तिमीलाई त अनि घटिहाल्छ नि।
अँ।
भेट्यो भाइले राम्रै भेट्यो यार, मुखैभरिको भेट्यो।
बढ्ने अब हेर्नुहोस्,
43वटा कम्पनी हो देखेन छ यो भाइले।
अब बढ्ने जेएनजी हो भनेर मलाई चाहिँ प्रकाश सरले फसाउनु भयो हेर्नुहोस् मन्जिल दाई, अब के गर्ने मन्जिल दाई?
प्रकाश सरको त ठ्याक्कै उल्टो हुन गइरहेको त्यो चाहिँ विचार गर्नुपर्ने थियो। तपाईँहरू बुझ्नुहुन्न, सदियार कलबा सुन्नुहुन्छ अनि बुझ्न चाहिँ फेरि उल्टो उल्टो बुझ्नु रहेछ।
4% हिँडेछ त एकै दिनमा।
हिँड्यो हिँड्यो जेनजी त मैले उहिलेदेखि हुँदैन हुँदैन नै भनेको, बेच्नलाई बढ्ने हो, बेच्नु पनि भने हो भन्न चाहिँ अब आफूसँग छैन र भने चाहिँ होइन, र पनि अब त्यस्तै हो।
बढाए पनि ठिकै छ त, हामी पनि बेचेर निस्क्यौँला नि। अब ट्रेड गर्न छिरेको हेर्नु मनिष दाई होइन, दुई दिनमै अब इन्भेस्टर बनाइदिइसक्यो हेर्नुहोस्।
के कम्पनी थियो फेरि इन्भेस्टर गराएको कम्पनी के हो?
कम्पनी त इन्भेस्टरवाला छैन हेर्नुहोस् होइन, तर माहौलले इन्भेस्टर बनाइदियो।
खातामा हामी स्टप त हान्ने होला नि, अब के चाहियो त।
अब ट्रेडरको हतियारै स्टप लस हो भन्छन् हाम्रो विज्ञ गुरुहरू। अब त्यही त गर्नु पर्ला नि, अब के गर्ने मन्दिर दाई?
ठिक छ, कहिले काहीँ त्यस्तो हुन्छ। कहाँ गयो?
अस्सीमा आउँछ कि नै अस्सीमा त्यो तपाईँको माल?
आउँदैन, कहाँ होसीमा आउँछ भोलि 95 आएर एक फर्किन्छ, कहाँ होसीमा आउँछ यार।
हेलो हेलो, के गफ हुँदैछ के हजुर? के के कुरा हुँदैछ?
कुरा त अब यस्तै छ नि यहाँ, अब तपाईँले मेन कुरा छुट्याइहाल्नु भएछ।
के छुट्यो भन्नु त ल, अब यसो भनेपछि।
यहाँ राम्रो छलफल भएको थियो यति बेर, यहाँ दिव्य ज्ञान छरिरहनु भएको थियो साथीहरू।
त्यति बेर आज म दिउँसो पनि हेर्न पाइनँ मार्केट कहाँ के भयो के अन्न धुन्न भयो। एकचोटि एकचोटि हेर्दाखेरि त
ओहो। साठीमा किनेर
गोलमाल भयो। अनि के छ आजको माहौल भन्नु?
साठीमा किनेर अस्सीमा बेच्नेवाला माल त ठाउँमै आइसकेछ त मन्दिर दाइ।
अँ, त्यो पनि एकदम सही ठाउँमा छ होइन, त्यसको पनि बवाल छ।
अनि आज त झ्याप्प घटेछ त मन्दिर सर, के भयो आज? गुरुङ आइग्र हो कि के हो यो?
गुरुङ आइसक्यो र भने।
20 पोइन्टले घटेछ त, के भएर घट्यो यसरी?
होइन, ठिकै छ। अब अलिअलि अब मान्छेहरू आत्तिका मान्छेहरू अब किन्ने अवसरै हुन्छ के बेच्ने अवसर भयो होला नि त। अब ठिकै छ, हामी आत्तिनु भएन नि त। अब किता भएकोलाई अब आत्तिनु भएन, किता नभएकोलाई अब किन्ने अवसर होला, अब कसैलाई बेच्ने अवसर होला, अब के हो। त्यस्तै त्यस्तै छ हेर्नुहोस्। अब भने जस्तो सोचे जस्तो छैन मार्केट, जता पनि चिया पिएकै छ। म त खासै डाटाहरू केलाउन आउँदैन हेर्नुहोस्, फेरि कुन ब्रोकर कहाँनिर चिया पिएछ भने थाहा पाउँदैन, म आफै चिया पिउँदा थाहा पाउँछु।
मलाई मलाई नि तपाईँ म हाम्रो उद्धव मामा एउटै हो क्या।
के अरे मल्जी मल्जीजी, तपाईँ धर्का हेर्नुहुन्छ होइन राम्रोसँग। अब मैले के भनिदिएँ भन्दाखेरि अब तपाईँको मन दुखाउनु त मैले मिल्दैन।
हजुर अँ।
तर्क तर
प्रभुजीलाई हेर्न लाउनु पर्ने नि टेक्निकलतिर कता फर्किनेछ मार्केट।
एकचोटि मार्केट होइन, ल सुन्नुहोस् सुन्नुहोस्, म भनेको एकचोटि मार्केट 2680 टेकेर मात्र माथि जान्छ भन्ने मलाई विश्वास छ पूर्ण रूपमा।
होइन, यस्तो छ, हुनसक्छ त्यो। अब म मेरो मैले चाहिँ अब केही बिसतिर नेरोफेरो हेरे हो होइन। अब 2480 त्यहाँ बिस चालिस त्यो त्यति अङ्क धेरै ठुलो अङ्क होइन। अब झरी त कति नै भयो बाँकी छ र अब भोलि नै सर्लक्क झरेर फर्किनै सक्छ। त्यो केही छैन, त्यहाँ त आउनलाई छ्यासै भइसक्यो हेर्नुहोस्।
सधैँ 2580 चाहिँ आउँछ कि आउँदैन पिपी दाई?
त्यो त देखियो।
2580 आउँछ कि नै? 2450, 2450 आउँछ कि नै पिपी दाई?
त्यही तल चाहिँ आउँदैन हेर्नुहोस्, त्यही तल चाहिँ आउँदैन।
अब त्यो मान्छेले छोडेर भाग्यो भने छुट्टै कुरा हो, तर आउँदैन नर्मल्ली।
आउँदैन आउँदैन, यति चाँडै आउँदैन आउँदैन।
छब्बिस छब्बिस सय 2600को लाइनमा आएर टेकेर बल्ल अहिले जान्छ जस्तो लाग्छ मलाई।
चाँडै अँ। हो,
आ, त्यो
किनकि
2680 छब्बिसको आसपास भनौँ न।
चौबिस सय पचास आउने कहिले पिपी दाई? 2450 कहिले आउँछ ल भन्न पर्यो।
2400 मार्केट यस्तै रह्यो भने अर्को वर्षमा आउला।
यस्तो छ, मैले खास त्यो टेक्निकल हेर्ने के त मलाई खासै आउँदैन। म त अरूले यसो भनेको सुन्दाखेरि हो कि क्या जस्तो लाग्ने मात्रै हो मलाई चाहिँ।
ए भन्ने नि भन्छन् हो सब।
कुरो बुझ्नुभयो नि।
गाह्रो छ हो। यहाँ भन्दा हुन्छ कि त्यही भएर अनि एआईलाई त्यो अडिट गर्न दिएर हुन्छ यार। एआईलाई भोलिको एक मिनटमा सिनारी के हुन्छ कसलाई के थाहा, एआईलाई थाहा हुन्छ।
अहिले त अहिले त पिपी दाई अडिटरै एआई, एनालिस्ट एआई, सबै एआई भइसक्यो त अब त।
एक मिनटमा माइन्ड साइड। अनि अनि यहाँ एक मिनटमा माहौल बन्छ, यहाँ एक मिनटमा माहौल चेन्ज हुन्छ। एक मिनटमा मार्केट 100 अङ्क तल 100 अङ्क माथि हुन्छ। त्यही भएर अनि यस्तो भन्न अप्ठ्यारो हुन्छ कि त्यो अब कुरै नगरौँ क्या। गाह्रो छ हौ। म अहिले खासमा हराएको के भन्दाखेरि यहाँ ठ्याक्क मार्केट डाउन ट्रेनमा आयो अनि यहाँ अर्डर हाल्नु पनि थियो, अनि त्यही भएर हराएको क्या।
ए अहिले यतिखेर अर्डर हाल्ने मेरी आमै।
एकछिन के खान गएको पिपी दाई र मन्जुल दाईलाई त छोडेनन् हेर्नुहोस्।
त्यही भएर अनि त्यो पहिलाको प्रोफिट स्टकहरू।
हाम्रो मन्त्री सरले छोडेनन्, छोड्दा त छोडेन त नि।
दुई दिनलाई मसला भयो होइन, अर्को रुममा जाउँ बवाल गरौँ ल।
कुन रुममा मुख छाड्ने हो त पिपी दाई तपाईँले? ल आउनुहोस् जाऊँ।
ल ल ल ल, अब बवाल गर्नु अर्को रुममा जाउँ।
कुन रुममा हाम्रो प्रभिट सर कुन रुममा?
मन्त्रीलाई अर्को रुममा।
हेर न केटाहरूलाई मुख छाड्ने भनेपछि त कुन रुममा भन्दै कस्तो छ नि यस्तो केटाहरू यार। के साह्रो। तर मन्त्री राजाले कसले फाल्यो त्यसरी विवेक दाइ तपाईँहरूले यो अलिकति।
त्यसरी फाल्न चाहिँ हुन्थ्यो क्या, मुसु फालेको।
ओए भाइ, त्यो माल मिलाउ त के हो? यसो कुरो क्लियर त गर्नु पऱ्यो नि त। कता के ल रुम खोलेर के गरेर हुन्छ, के गरेर हुन्छ ल। ल जाउँ जाउँ।
तपाईँलाई पनि मन्त्री राजाले सर्ट हानेको अडियो छ मसँग यार।
ए त्यो सर्ट सर्ट छोडिदियो। अब यस्तो हो, मान्छे अब छाडा बोल्ने, अब गाली गर्ने, जे पायो त्यो भन्नेसँग सकिँदैन होइन।
छ होइन के छ होइन, पहिला सुनाउनु पर्यो अनि भन्नु पर्यो ल।
अनि
पहिला
मन्त्री दाइले
अर्को
सुनाउनु
सर्ट
रुममा जाऊँ
पर्यो।
खाएपछि होइन रिमुभ गरेर फाल्ने काम बुढाले।
होइन, अर्को रुममा जाऊँ, अर्को रुममा जाऊँ अनि त्यहाँ अडियो बजाऊँ अनि बसौँ। मन्त्रीजीलाई न्याय दिलाऊँ, मन्त्रीलाई न्याय दिलाऊँ। मलाई सजाय दिउँ, मन्त्रीलाई न्याय दिउँ।
मन्त्री
लु लु के
काम गरौँ।
राजालाई
गर्ने, यो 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 गर्नु पर्यो, यो मिलाउनु पर्यो। जे भने पब्लिक रुम हो होइन, सबैजना सरी।
सर्भा ग्याङले मन्त्री राजालाई न्याय दिलाउने भनेर लेख्नेलाई टाइटल।
हो। अँ। कति छिटो लेखेका फेरि झगडा पर्दाखेरि बा तल हाँस्दा।
अब जे होस्।
उफ, हेत्तेरिका। थोरै प्रफिट आयो बेचिदिनु पऱ्यो। अब माथि तल जाँदैन भन्ने लागेको छ। साइड खेल्यो ल ठिकै छ केही भएन। कति गाह्रो भएको। ल हजार 98 आयो, बल्ल बल्ल 98 आयो। ल 98 यो झगडा परिसक्यो।
यो अन्ठानब्बेलाई अन्ठानब्बे पनि अहिले त मार्केट घटेर आफै झगडा गर्दै झाडा बोल्न हिँड्न जस्तो छ नि हो कि के कुरो यार। ए 98 के हो कुरो?
खोइ कहाँ गयो, बोल्दैन नि त यार।
मार्केट नघटेर के हुन्छ त भने बियरिस बजारमा मार्केट घटिहाल्छ नि।
सुन्नु के। त्यो त हो कि, तर अब जेन्जी जेन्जी भनेर टुप्पा फस्यो मान्छेले त अनि अहिले त अब कहाँ गएर के गरौँ भन्ने अवस्था पुग्ने अवस्था भइसक्यो त अनि। अनि गाह्रो हुन्छ।
के अरे मन्त्री, त्यो के अरे गोल्डको एकाउन्ट खोल्नु होइन।
हजुर।
अब गोल्ड डबल
होइन होइन, हाम्रो 98 दाई त टुप्पोमा बेच्ने मान्छे हो नि, कहाँ फस्नुहुन्छ?
गोल्डको अब बटम छुन लागेको छ होइन।
जेनजी होइन होइन, राम्रै राम्रै स्क्रिप्टमा पनि हेर्ने मान्छे
अँ, मैले धेरै भयो यार गोल्डको चार्ट हेरेँ यार।
अर्को हप्ता बटम लाग्ला भन्ने आश छ होइन।
राम्रै स्क्रिप्ट।
ठ्याक्क अनि ल किन्नु मन्जित सर भनेपछि अनि छोडिदिनु 4-5 महिना, अनि हजार दुई हजार 5,000 10,000 पिस खानुपर्छ अनि निस्किनुपर्छ।
चार पाँच चार। ए ए ए
एक लाख हाल्यो भने 30 लाख, एक लाख हाल्यो भने 40 लाख 5 लाख बनाउने अनि निस्किने।
त्यो त राम्रै हुन्थ्यो। मैले यहाँ चार्ट नहेरी धेरै भयो यार, म आजकल व्यस्त भएर हेर्नै पाएको छैन यार।
ठ्याक्क मन्जित सर ल पैसा लोड गर्नु, stop loss zero, stop loss चाहिँ नराख्नु है फेरि। स्टप लस राख्ने होइन, मार्केटलाई अनि छोडिदिने एकैचोटि। अनि लास्टमा गुटुङ टुङ उडेर अनि टुप्पा टुप्पामा बेचेर।
दाइ कुन किन्ने? कुन किन्ने हो भन्नु पर्यो नि त।
गोल्ड किन्ने, गोल्ड किन्ने। गोल्ड त bottom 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 आउँदैछ त। आज पनि राम्रो प्रफिट खाइयो।
कता गयो, चार्टै खुल्दैन मेरो, के हो। ठिसला।
43.25मा राख्नु पऱ्यो सेल प्राइस। 43.25। 40 25 स्टप लस माथि। स्टप लस के हाल्नु?
अब मार्केटमा भ्रम कति छर्नु छ, अझै भ्रम छर्नुस्, नकारात्मक कुरा ल्याउनुस्, सकेको मार्केटलाई बिगार्नुस्। स्टक बढे हिरा, अरूको स्टक बढे किरा स्वभाव निकाल्नुस्।
कहाँ गयो खबर केटाहरू? हरायो त।
ए, कहाँ जानु मान्छे, कहाँ जान्छ नि हेर्नुहोस्। आफ्नो स्टक बढेदेखि बुम बुम गरेर प्रचार गर्न, 72 घन्टामा बेच्न, दुई चारजनालाई टोपी लाउन हतार हुन्छ। पत्रुलाई पनि हिरा, हिरालाई पनि किरा भन्दै आउँछन्। अनि अरूका सेक्टर बढ्यो, कम्पनी बढ्यो, राम्रो कम्पनी बढ्न थाल्यो भने त ज्वरो आउँछ नि त मान्छेलाई। अनि
त बन्नै हुँदैन नि नेप्सेमा।
अनलाइन सनलाइन पत्रिका यी धर्का सर्का तानेर सामाजिक सञ्जालमा हल्ला खल्ला गर्ने, गुरु भन्ने, यी पढाउँदै हिँड्ने, राज्यको स्वीकृति नलिकन, राज्यलाई ट्याक्स नतिरिकन पढाउँदै हिँड्ने, तस्करी भङ्गी भाँती कुरा गर्ने, यी सबलाई त्यो जेलमा हालिकन हुन्न क्या।
हो। सब चोर हो यी, सब चोर हो, सब चोर हो।
एकदम सही, एकदम सही कुरा।
मोडमा बस्ने चारजना एक नम्बर चोर।
अनि मन्दिर दाई, अनि कुरा फाइनल भयो कि भएन मन्दिर दाई? कुरा फाइनल भयो कि भएन?
हजुर, के हो कुरा?
ए अहिलेको
यो कुरा मिले नि यसो बाटोमा मिलाउनु पर्ने या त्यो बस यसो बाटो चौतारी यसो कतातिर यसो
चारजना मोडमा बस्ने चारजना एक नम्बर चोर हो।
यत्रो हुँदाखेरि पनि
खै मिलाउँ त यार।
हाम्रो प्रोफिट सर साइलेन्ट हुनु चाहिँ अलिकति।
यो पोकेट भाइ पनि के लास्ट जस्तो भएको यार, यो अलि त्यसो गर्थ्यो जाँगर, आजकल त थुपुक्क यार। रेकर्ड गरेर मात्र बस्छ यार, यस्तो तालले हुन्छ?
मन्दिर राजा, मन्दिर राजा, मन्दिर राजा, तपाईँ सम्झिनु भएको छ? अस्ति नै तपाईँलाई यो मान्छेले के भने हो आज तपाईँलाई।
ए जे जे त्यही त माल मिलाउँ त के हो त्यो छिनोफानो गरौँला, के रहेछ सोधौँला, मैले सुनिनँ।
अस्तिको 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 नि भोइस सुनाउनु पर्यो ल, अस्तिको नि भोइस बजाउनु पर्छ।
यो तालले हुन्छ यार।
हो।
पहिले सबलाई पेल्ने होइन, आजकल चाहिँ अब मन्दिर दाइले पेलाइ खान थाल्नु भएको रहेछ राम्रै।
Hello guys everybody. अब मैले खाना खाएर आइसकेँ है। तपाईँहरूको कुरा के छ?
लक्ष्मी दाइ, यहाँ मिलाउनु पऱ्यो कुरोकानी। मन्त्री र मेरो झगडा पऱ्यो होइन।
कुराकानी के छैन, तिमीहरू सब न्यु खोज्ने मान्छे मात्रै छौ होइन। एउटाले केही भन्यो भने अलिकति खप्नु नहुने, कसैले सामाजिक सञ्जालमा आएर कसैले केही यसो दुईवटा कुरा भन्यो भने
मन्त्री र मेरो झगडा पऱ्यो लक्ष्मी।
एउटाले अर्को कुरा अलिकति पनि खप्नु नआउने, आइज त सक्ने कि म सक्ने, आइज भिडौँ भन्ने त्यस्तो कामहरू गर्ने भन्ने काम नगर्नु है। हामी दाजु भाइ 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 लुटे गवार, भाइ फुटे गवार लुटे, हम दोनों दो प्रेमी दुनियाँ छोड चले।
त्यस्तो काम न। अँ,
छोड्छ।
अब त्यो काम नगर्नुहोस् के तपाईँ बाजेर जुधेर के पाइन्छ, बेकार गन्दा हुन्छ यो फोरम।
मैले त अघि केही पनि भनेको होइन। लक्ष्मी दाई र उद्धव दाई तपाईँहरू बिहानै 4-5 बजे नउठेर कोही पनि नउठ्दै रुम खोलेर तपाईँहरूले बुम बुम गर्नुभयो, तर बजार घट्यो, तपाईँहरूले फसाएको भन्ने उद्धव दाई रिसाएर अब पुरै कपाल ठडाएर तल गए हेर्नुहोस् होइन। अब अहिले भर्खरै मन्त्री राजा आउनुभयो, तेरो एनालाइसिस हावा लायो भनेर पिपी दाईले भने। अब मन्त्री राजा रिसाएर जानुभयो। अब मैले अहिले भर्खरै मन्त्री दाईलाई केही ठोकौँला, अब मन्त्री दाई जाने, यसरी त कसरी हामी त क्लब हाउस सुन्ने हुन्न दाई।
आउने भइरहेको छ होइन, एउटा रुम चाहिँ मिलाउनुहोस् के।
तिमी ल्याङ नगर होइन।
हो के।
कुरो के भने हामीले के भने अब कम्पनीहरू किन्ने प्राइस लेभलमाहरू छन्, एकुमुलेसन गर्ने प्राइस लेभलमा छन्। तिमी भिडियोहरू हेर त, अब बिहान एउटाले भिडियो बनाइरहेको थियो, 6 महिना 1 वर्ष एकुमुलेसन चल्छ अरे स्टकहरूमा, अनि उडाउँछन् रे स्टकहरू। अब एकुमुलेसन गर्ने ठाउँमा छन्, किन्ने ठाउँमा छन् भन्न नपाउने हामीले यहाँ सामाजिक सञ्जालमा।
हो।
तर यहाँ रमाइलो कुरो के भयो भन्दा 2 वर्षपछि पनि आफ्टर 6 मन्थै आएन के।
किन आएन?
यो
तिमीलाई पठाएको चार्ट हेर, नेप्से 2600को लाइनमा थियो, त्यसपछि 200-300 अङ्क त नेप्से बढ्यो त, 2900 पुग्यो होइन नेप्से भने।
त्यो चाहिँ त्यो चाहिँ ठिकै हो होइन, तर हाम्रो प्रफिट सरले भने पनि ठिकै कुरा हो है लक्ष्मी सर, हेर्नुहोस्।
अनि बुलिस डाइभर्जन आयो, मान्छेले 30 40 50% कमायो त पैसा।
आज पनि आज पनि 6 महिना भन्ने अनि 2 वर्षपछि पनि 6 महिना भन्न चाहिँ मिलेन है।
तिमीलाई मैले त्यति बेला 6 महिनापछि भने बुलिस डाइभर्जन आयो भने त्यतिखेर यसै प्यानल कति थियो? 800 थियो, 2000 पुग्यो भयो त।
त्यो चाहिँ हो ल, त्यो चाहिँ मैले माने।
अन्डाको भाउ 700-800 थियो, 1400-1500 भयो। एउटा बाउन्स कतिलो बाउन्स त दियो त बजारले। सबै कम्पनी चलेन होला, सबैले पैसा कमाएन होला।
अरू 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 सबै भएको भए विष्णु बसालले भनेको त्यो छब्बिस के अरे कति 4600 कति 6 महिना के भने त्यो चाहिँ नमिले अब होइन।
अब कसलाई चाहिँ अब यहाँबाट हटाउने हो अब मन्त्री अब यहाँ अब अनि मन्त्री तपाईँलाई के लाग्छ हाम्रो धर्काराशि दाई, पाण्डे दाई यिनीहरू किन आउन छोडे क्लब हाउस?
अरू त मिलिराखेको छ सामान।
एसआई प्यानलको आइपिओ नभएर त्यो 4000 पुगेपछिको कुराले हो।
अब त्यो पनि हुनसक्यो एउटा होइन, त्यो नहोला भन्न सकिँदैन।
अँ।
हेर्नुहोस्, मान्छेले धङधङ्गी हुन्छ होइन।
अँ।
अब अरू कुरा भनेको अब च्यापिएपछि कति च्यापिएछ भन्ने, अब यताउति चल्न हलचलाउन सक्ने गरी च्यापियो भने चाहिँ हलचलाउने हो। अब बोल्नै नसक्ने हलचलाउन नसक्ने च्यापिएपछि त अब गाह्रै हुन्छ सबैलाई, अब त मलाई पनि
अब
कक्रकै पर्ने गरी च्याप्यो भने कक्रकै परेपछि के गर्नु?
त्यही हो, कक्रक्क परेपछि त्यसले चुप लाग्ने हो।
पाण्डे दाई चाहिँ आउनुहुन्छ है, फेक आइडीबाट पनि सुनेको हुन सक्नुहुन्छ। पाण्डे दाई चाहिँ हेर्नु खतरा मान्छे हो,
केही हुँदैन।
यता
सिआइडी नै हो क्लब हाउसको होइन।
मैले अब अगाडि नै भन्छु, म फेरि त्यो कसैसँग पर्सनल्ली रिस भएको
पाण्डे दाईलाई चाहिँ बोलाउनु पर्छ।
पाण्डे दाई चाहिँ ठ्याक्क आउन सक्छ हेर्नु, बोलाउन साथ के हो के हो कुरो भन्न आउन सक्छ।
कसैसँग केही छैन। म त फ्याट्ट भन्ने मजाक गर्ने हो।
हेलो हेलो पाण्डे दाई यहीँ हुन सक्छ, उसले पनि यहीँ एउटा आइडी हुन सक्छ यार।
उम्। तिमी यो बरु ऐ चाहिँ के के भन्ने लास्टमा दाइ आएछ, दाइ पाण्डे दाइ नमस्कार, के छ कता हराउनु भयो भने तिमी आफै हो हेर होइन। मैले त केही छैन, म त हो भनेको हो भनिदिन्छु, सुन्यो नि के भयो र।
म त के रेकर्ड गरेर म्यानेजरै पठाइदिन्छु म आफै।
तपाईँको एकदम याद आइरहेको थियो भनिदिने कि अनि प्रफिट सरले चाहिँ हेर्नुहोस्।
मलाई बालै हुँदैन।
अनि भन्दाखेरि त अब हामीले
आज मार्केट टाइममा के कुरा आयो भने लक्ष्मी सर होइन, लक्ष्मी सर चाहिँ बढेको बेला मात्र आउनुहुन्छ, मैले भनेकै हो भन्दै थिएँ यहाँ हेर्नुहोस् लक्ष्मी सर त्यस्तो भन्दै हुनुहुन्थ्यो।
त्यो कुरो अलिअलि सत्य पनि हो, आधी सत्य आधी झुटो हो होइन। मैले चाहिँ किन अब अहिले खासै म नगएको कारण के हो भनेदेखि अब सन्जु बाबाले मै थामिरहेको छु भन्नुभएको त्यही भएर म नआएको। अब यसो राम्रो सामान्य हिसाबले राम्रो त्यो हिसाबले कुराकानी हुँदैन। फ्लोर खाली भयो भने खाली बजार घटे अब सर्किट हान्छ भने त्यस्तो ल्याङ कुरा गरेपछि मलाई बस्नु म अलिकति कुनै कुरामा अब हाँसी मजाक ठट्टा गरिने कुरो छुट्टै हुन्छ होइन। मार्केट टाइममा बजारमा आएर अनि हावा कुरो गरेको भएपछि मलाई त्यहाँ आफू बसेको ठाउँमा त्यस्तो भयो भने मजा लाग्दैन कि। सर्किट लाग्छ आज, सर्किट लाग्छ, खायो सबै खायो, अब यति किता बाँकी छ यो जम्मै खाइदियो, ए केटा हो खाइदिया हो, यति किता खाइदिया हो, त्यो 3000 किता रहेछ त्यो सिधाइदिया हो भने त्यस्तो तालले चाहिँ बजार चल्दैन कि। एउटा सेलर आउँछ त्यसलाई खाइदिएर हुन्छ भने अर्को सेलर आउँदैन फेरि, एउटा 3000 किता खाइसकेर दिनभरिलाई चल्छ जिन्दगी, दिनभरि बजार चल्छ भने 3000 किता खाइदिएर।
त्यही त भने म हजार हजार।
त्यो भएर म दिउँसो नआएको अहिलेको कारण त्यो हो के, किनभने आउने अब माहौलै छैन त। अब त्यति मलाई अब इन्ट्रेस्ट पनि छैन कि दिउँसोतिर आएर। पहिला त म अब माथि आएर बोल्दै नबोल्ने हो पहिला 2-3 वर्ष
पहिला केटा हो म छु भन्नुहुन्थ्यो, हामीलाई पनि अलि आँट आउँथ्यो हेर्नुहोस् होइन।
होइन, 2-3 वर्ष म आउँदै नआएको हो होइन। बजार कन्टिन्यू बियरिस हुँदाखेरि मान्छेलाई किनाउनु हुँदैन भनेर नआएको हो होइन। अब 2 वर्ष अगाडिदेखि बुल आउँछ भन्ने भएपछि अब स्टकहरू चल्छन् भन्ने भएपछि यसो कहिलेकाहीँ गएर बोल्ने गरे हो होइन। त्यही पनि रेगुलर त बस्ने गरे होइन, अब कहिलेकाहीँ गएर बोल्ने ओर्ने गरे हो, माहौल हुन्जेल होइन।
अनि खाना खाइसक्नुभयो लक्ष्मी दाजु?
मैले त भ्याएँ त,
कोही छिटो खानुहुन्छ तपाईँ? के हो तपाईँलाई नि मार्केट रातो भएपछि अलिकति खासै रुच्दैन कि के हो? अलि टाइम भर्खरै गएन।
म नरुच्ने होइन, म अब कप्पा कप कपा कप खाइदिन्छु, गम गम कस्तो मिठो लाग्छ। बजार घटे पनि मलाई हर्याङ हर्याङ रुच्छ।
ए ए, लक्ष्मी दाईलाई चाहिँ बजार घटेपछि भात रुच्ने क्वाप क्वाप अनि यो मार्केट
गाउँको लोकल चामल होइन, बजार बढे पनि घटे पनि बरु बढ्दा घट्दा मलाई त्यस्तो वास्ता लाग्दैन क्या। हामी अब तिमीले होइन, अब हामी फुल टाइम बस्ने मान्छेले एक दिन घटेको बजारमा एक दिन बढेको घटबढमा टेन्सन लिन थाल्यो भने म यो 4 वर्षसम्म बाँच्थेँ, 4 वर्षतिर मरिसक्थेँ।
बानी पऱ्यो। अनि अनि उता हाम्रो सम्धि अर्याल दाइले त अनि तपाईँको व्यापारीलाई समात्दा खुसी हुने लगानी गर्दा पनि मूर्खै हुन् भनेको थियो अस्ति भर्खरै तपाईँलाई लक्ष्मी दाई।
डिप्रेसनमा सकिसक्यो नि त।
अडियो मसँगै छ।
म कहाँ व्यापारी होइन, म कहाँ व्यापारी समात्दा खुसी भएको हो त। म त अब गलत काम गर्ने मान्छेलाई, गलत काम गर्ने मान्छेहरू अब पक्रिया छ भने हामीले अब ऊ अकलात गरेर हिँड्ने कुरा त होइन त। गलत हो कि होइन त त्यो त अब अदालततिर गइसकेको छ केस, हामीले सही गलत भन्ने कुरा त होइन नि। अब उनीहरूले के के कुरा अब अहिलेसम्म जे जे कुरा आएछ के के फट्याइ भएको कुरो त देखिया छ होइन। ब्रोकरले पैसै तिर्न नसकेको कुरो पनि सही हो, 55 नम्बर कारबाहीमा परेको कुरा पनि सही हो। त्यहाँनिर केही फट्याइ त गरेर छ, अब गरोस् न त राम्रो। भोलिको दिनहरूमा त्यो एउटा स्टकमा सबै पैसा हाल्ने उधारोमा होइन, पैसा त हाम्रो पैसा लगेर छन् नि, किन्ने 72 घन्टामा सर्किट लाएर बेच ठेलिदिने, पैसै नतिरिकन, अनि मार्जिन खाने 20 करोड। मैले त्यो बजारको चिरफार हेरेको थिएँ होइन, कुन चाहिँ हो एसबिएलको डिभेन्चर, मलाई न कम्पनीको नामै थाहा त, एसबिएल डिभेन्चर किनेछन् 2 दिन 3 दिन 72 घन्टामा ठ्याक्कै सर्किट हानेर होइन 20 करोड होइन, सर्किट हानेर 20 करोड कमाएर एकचोटि फेरि त्यही कम्पनी चाहिँ आफ्नै त्यहीँबाट आफ्नै सहायक कम्पनीहरूलाई किनाएछन्। त्यस्तो त्यस्तो कुरा चाहिँ फट्याइ हो भन्नुपर्छ, हामीले त्यस्तो गरेको हो भने प्रमाणित भएमा होइन। नत्र भने कुनै पनि राज्यले व्यापारीहरूलाई अब उद्योगीहरूलाई समातेर राम्रो गर्यो भनेर त कसैले पनि भन्दैन, म पनि भन्दिनँ होइन। अब बिचौलियाहरू फटाइ गरेको कोही के के फटाइ नै गरेछन् भने एक दुईजना त्यस्तो फटाइ गर्ने मान्छे पर्न सक्लान् होइन।
अब अर्थमन्त्रीज्यूले पनि भनिसक्नु भएको छ त, उद्योगी व्यापारीहरू भनेका हाम्रा सहकर्मी हुन्, सहयात्री हुन् होइन। त्यो पक्राउ पर्नेहरू भने फटा हुन् भनेर बुझ्नुपर्छ, उद्योगीहरूलाई पक्राउ गरे होइन त।
लक्ष्मी दाई उद्योगी मात्र होइन, क्लब हाउसमा सन्जु दाई फटाइ हो। 11 बजे 3 बजीसम्म त आउने वातावरण, उहाँलाई बिहान हान्ने वातावरण मिलाउनु पर्यो।
वास्तवमा के भयो भने वास्तवमा ती दुई चारजना मान्छेले फटाइ गर्दा देश नै ग्रे लिस्टमा पर्यो, अब ब्ल्याक लिस्टेड हुन खोज्यो। समस्या त त्यहाँनिर हो नि त। त्यो कुराले त सबैलाई अप्ठ्यारो पर्यो नि त होइन।
देश मात्र होइन, सन्जु बाबाले गर्दा यहाँ क्लब हाउस पनि ब्ल्याक लिस्टेड हुने बेला भइसक्यो।
त्यति कारवाही गर्दाखेरि
लौ न सरहरू, सन्जु बाबालाई पनि ब्यान्ड हान्नु पर्यो 11 बजीदेखि 3 बजीसम्म के गरी हुन्छ।
अब हामीले के बुझ्नुपर्छ भने यदि उहाँहरू साँच्चीकै फटाइ थियो र उहाँहरूलाई कारवाही गरेको कारणले देशले ब्ल्याकलिस्टमा जाँदैन, ग्रे लिस्टबाट पनि उन्मुक्ति पाउँछ भने त्यो हिसाबले पनि अब कुर्बानी भयो भन्ने सम्झिनुपर्छ। बिडी बाबा आएछ नि के हो, कति डिप्लोमेटिक बोलेको लक्ष्मी सर, डिप्लोमेटिक त बन्नु पनि पर्छ त। बिडी बाबा हे हु गरे हुन्छ र भने अब यतिको कुराहरू मुखकोबाट निस्केको बोली र बन्दुकबाट निस्केको गोली निस्केपछि सक्यो, फिनिस डाइरेक्ट। त्यस कारणले बोल्ने बेलामा अलिकति विचार पुर्याएर बोल्नुपर्छ, कहिलेकाहीँ चिप्लेला त्यो अलग कुरा हो होइन। त्यस कारणले गर्दाखेरि अब हामी किन ग्रे लिस्टमा गयौँ भन्दाखेरि हामीलाई चेतावनी त दिएको
लक्ष्मी दाई, लक्ष्मी दाजु,
होइन। हामी किन गयौँ ग्रे लिस्टमा भन्दा यस्तै यस्तै घटनाक्रम भएको कुरो अन्तर्राष्ट्रिय जगतले थाहा पाएछ त होला। विश्वमा हामी केही केही कुराहरूमा त अब हाम्रो ऱ्याङ्किङ पनि त छ त, हाम्रो अब करप्सनको केस के छ कसो छ होइन, सबै कुराहरू आइरहेछ। ती सबै कुराहरूलाई नियन्त्रण गर्दा त नराम्रो कुरा हो र राम्रो कुरा हो नि। भोलि सबैले सद्बुद्धि होस्, सबैजना राम्रो बाटोमा राम्रो लाइनमा हिँडुन् होइन। त्यो भयो भने देशको पनि उन्नति प्रगति हुन्छ, मार्केट पनि केही समयलाई पेनिक होला, पछि दीर्घकालमा राम्रो हुँदै गयो भने पैसा बन्यो भने भइगयो नि त होइन।
अब त यसो छैन।
लक्ष्मी दाई सन्जु बाबाकै कारणले क्लब हाउस आउन छोड्नु भएको हो भनेदेखि हाम्रो सन्जु बाबालाई बिहान हान्नुपर्छ।
सर एकछिन, हेलो आइस सर, एकछिन छोड्नुहोस्। अब तपाईँको सहकारीमा फसेको पैसाहरू राज्य लागि परेर बिस्तारै निस्किँदैछ, ती पैसाहरू पनि फ्लो मार्केटमा बिस्तारै हुन्छ। राज्यले नै काम गरिरहेछ नि, राज्यले कामै नगरेको होइन क्या। अब तपाईँ यतापट्टि ग्रे लिस्टबाट जसरी हुन्छ हामी निकाल्छौँ भने अर्थमन्त्री जस्तो मान्छे त्यत्रो वचन दिएको छ, त्यो पनि निस्किन्छ। हेर्नु, सकारात्मक कुराहरू आउँछ क्या, नहुने कुरा छैन।
जयकान्त सिक्रे दाइ, पुँजी बजार बढ्न नसक्नु ठेट कारण के हो? समय लिन्छ त होइन। हामी कोरोना टाइपको बुल खोजेका थियौँ होला होइन, कोरोना टाइपको बुल त्यो।
नि। टाइमै त हुँदैन।
मन्दिरलाई 50 माथि फ्याल्नु भयो कि के हो?
हजुर। ए अँ, त्यसको अलिअलि राम्ररी काजकिरिया गरी आजसम्म च्यापेर हल्ला चल्ला गर्ने ठिक त पार्नु।
त्यस्तो त्यस्तो शब्द त्यस्तो त्यस्तो नभन्नु न यार।
होइन, अब त्यसको त अब त्यसलाई त अनि आज त त्यसले हल्लन चल्न पाएको थियो कि धेरै त थिएन दाइ होइन। त्यसलाई म ठिक पाएँ नि त, फेरि मैले जानेको छु नि त कहाँनिर कसरी ठिक पार्ने भन्ने। 10 किताबाट चापेको अहिले चाहिँ 50 किता गर्नु पर्यो। बल्ल ठाउँमा आयो ब्याज साउ सबै। आज आज के अरे फाइनेन्स अलिअलि साथीभाइहरूले प्रफिट बुक गरे जस्तो छ होइन।
अनि मान्छेहरू कसरी ध्वस्त भएछन् होइन। हाम्रो बजारका भेटरानहरूले, टाइकुन चाहिँ म भन्दिनँ होइन, टाइकुन हुन् कि भेटरान हुन् होइन, भेटरानहरूले नै बजार अब पोस्ट चाहिँ कस्तो कस्तो पोस्ट हालिरहेका छन् अहिले। अब बजार क्र्यास भयो भन्ने हो भने त्यस्तो खालको कुरो गरिरहेका छन्। म त के गर्ने अब, अरू व्यवसाय अरू आय उपाय पनि छैन, बजार छोडेर हिँड्न पनि सक्दिनँ, गर्ने के? यत्रो 12 वर्षसम्म त अब यहीँबाट थामियो भनेदेखि फेरि पनि थामौँला, अहिले नहोला अर्को महिना होला, नभए 6 महिना होला, नभए अर्को वर्षमा होला भन्छु बस्छु। अब के गर्ने भन्नुहोस् त, अरू केही छ उपाय? मन्त्रीलाई रिमुभ त हाने होइन होला नि, होइन?
मन्त्री आफै म अगाडि नै जान्छु भन्दै थियो नि त, अगाडि नै जान्छु भन्दै थियो, एकैछिन भनेर रोकेको। आज यति हुनलाई रहेछ।
के भयो रूपक दाइ? रूपक दाइ, म छुटेछु नि त, के भयो? के भएछ?
ए, अहिले अहिले म रेकर्डिङ पठाइदिन्छु। अब यहाँ हल्ला हल्ला गरेर के काम छ?
होइन, केही भएको हो कि केही?
ए झन्डै ओपन ओपन पऱ्यो नि यहाँ दुईजनाको।
कोसँग पऱ्यो दाइ, कोसँग?
मन्त्री मन्त्री र हाम्रो पिपी सर दुईजना।
को मन्त्री हाम्रो जोइस दाइ र को?
यहाँ हाम्रो पिपी सर।
ए थ्याट, तपाईँहरू दाजुहरू यार, थ्याट, के गरे त पिपी दाइ? पारो भएन यार, तपाईँ अग्रज दाजुहरू भएर यार। अब हामी के सिक्छौँ तपाईँहरूबाट?
ओपन ओपन ओपन
के यस्तै लडाइँ झगडै सिक्ने हो तपाईँहरूबाट?
ओपन ओपन खेल्ने हो भन्दै थियो, मैले अहिले नखेलौँ भनेर एकछिन छुट्याएर पठाइदिएको।
किन राजा, तिमीलाई चाहिँ यहाँ गोटी र सिरिन्ज सिकाउनु पर्ने थियो होला, होइन?
तेरिका, यो फेरि प्रफिट दाइ चाहिँ अति नै यार। म कहाँ अगाडि बढिसकेँ दाइ, गोटीबाट अगाडि बढेर कहाँ पुगिसकेँ, सिरिन्जहरूबाट अगाडि बढेर कहाँ पुगिसकेँ दाइ म यार।
त्यो तिम्रो त्यो तिम्रो आफ्नो हात तिम्रो तिम्रो आफ्नै हातले माडेको कस्तो हुन्छ भनेर यसो पठाउँछौ कि भन्ने क्या।
तपाईँ चाहिँ गोटी।
तिमीले पनि त केही गर्ने भएन, गफै रहेछ।
अहिले दाइ, अहिले अलिकति।
भने मारि कान्छो नाति गोटी सिरिन्जबाट पनि उँभो लागेर अहिले त्यो प्लास्टिक फुक्नेमा हो।
हजुर हजुर, बाँडे हजुर, त्यतातिर। दाजुहरू डराउनु पर्दैन, बजार एकदम बुम बुम हुनेवाला छ होइन। यतिखेर किता मस्त किनेर कलेक्ट गरेर राम्रो राम्रो तल आएको 52 विक्स तल आएको होइन, सस्तो सस्तोमा आएको कम्पनीहरू किनेर चाहिँ राख्नुपर्ने समय चाहिँ हो है।
हाइड्रो झरिरहेछ। हाइड्रोमा एक लट राम्रै र्याली आउँछ जस्तो लागिरहेछ मलाई। हेलो हेलो, हाम्रो प्रफिट दाई, मन्जिल दाई, के लाग्छ हजुरलाई? हाइड्रोको बारेमा यसो छलफल गरौँ न।
खोइ म त अब बजारै फिनिस दिएको मान्छे, खासै त्यस्तो नबोलौँ होला यार। त्यही मान्छे टेन्सन भइरहेछन्, प्यानिक भएको बेलामा अब प्रकाश दाईकै सुनौ न बरु एकछिन के भयो र।
साँच्ची प्रकाश दाजु पनि हुन्छ।
खासै राम्रो त हुँदैन दाईको।
अँ साँच्ची।
यो प्रवीण ब्रदर, त्यस्तो स्पेसिफिक केही छैन। हेर्नुहोस् अब प्रवीण ब्रदर सुन्नु न अब एकछिन। अब मेरो त्यस्तो स्पेसिफिक केही छैन। अब मोरलेस यस्तै यस्तै एक्सपेक्ट गरे हो होइन। अब यस्तो एक्सपेक्ट गर्दा यस्तै हुने, यस्तै यस्तै नभए यही बिचमा पनि कुनै बेला फेरि झुकेर एक दिन चाहिँ फेरि माथि चाहिँ आउन सक्छ। झुकेर एक दिन चाहिँ माथि आउन सक्छ। अनि यो हिजो र आज घटेको चाहिँ फेरि पर्सि चाहिँ ठाउँको ठाउँ आउन पनि सक्छ क्या। त्यस भएर अहिलेलाई घटिहाल्यो भनेर त्यस्तो सब घट्न त अहिले त सबैको घटेको छ नि, सबै स्क्रिप्ट घटेको छ त सबैको घट्या होला नि होइन। त्यो भएर घटिहाल्यो भन्नेवाला चाहिँ म त्यति चिन्तित चाहिँ छैन, किन भन्दा बढ्ने ठाउँ छ क्या, यसको बढ्ने ठाउँ छ, अहिले घटेको पनि बढ्ने ठाउँ छ। इन केस हाम्रो काबु बाहिरको परिस्थिति हाम्रो सोचाइभन्दा अन्तैतिर मोडिएन भने, फर इक्जाम्पल अब यताउता के के हुन्छ पार्टीभित्रको, अहिले अब सबै जिल्लामा ऊ भइरहेको छ होइन, जिल्लामा अधिवेशन भइरहेको छ। अब त्यहाँ पनि कस्तो छ भने अब दुईटा पक्ष नै भनेर यो फलानाको बालेनको पक्षले जित्यो, फलानाको रविको पक्षले जित्यो भन्ने त्यस्तो आइडेन्टिटी बनेर चुनावहरू जितेका छन् अरे जिल्ला सभापति, जिल्ला अध्यक्षहरू होइन। अनि अब त्यहाँ त्यसको यसको टोटल रिजल्ट आइसकेपछि अनि त्यसपछि अर्को एउटा इक्वेसन क्रिएट हुन्छ क्या, विदिन the Rasapa अर्को एउटा इक्वेसन क्रिएट हुन्छ। अब यो अहिलेको जिल्ला सभापतिहरूको सबै आइसक्यो, अनि त्यसपछि फेरि यसको यिनीहरूको महाधिवेशन पनि छ, महाधिवेशन पनि छ। महाधिवेशनमा अब कार्य समितिमै ल अध्यक्षमा त नहोला, सभापतिमा त नहोला, तर अरू पोजिसनमा त हुन सक्ने प्रशस्तै ठाउँहरू छन् नि होइन। अरू त मोरलेस सभापति बाहेक त अरू त उस्तै उस्तै त हुन् नि। हो, त्यस्तो भएर चेन्ज भएन भने यो आफ्नै गतिमा हिँड्यो भने नि ट्रिगरिङ पोइन्टहरू छ क्या। अहिलेलाई त घट्छ भनेर हामीले भनेकै थियौँ त, अहिले घटेर त्यस्तो आत्तिनु पर्ने छैन, घट्न नि सक्छ। अझ त मैले कतिलाई त के भन्दा तपाईँलाई घट्छ जस्तो लाग्ने चाहिँ हुन्छ भनेको थिएँ कतिलाई त मैले। तपाईँले फेरि हाल्नुपर्छ,
ए आमा, सुत्नु होला।
तपाईँलाई हाल्न मन लाग्छ के तपाईँलाई एक दिन थिएँ, अब हालिसक्यो, अब हालिसकेपछि फेरि घट्यो, अब के गर्नु? ल कुरा त्यति हो मेरो, I stop here.
प्रकाश भाइ बोल्नु न, तपाईँ धेरै दिनपछि आउनु भएको, तपाईँले पनि अब दिव्य ज्ञानहरू वर्षाउनु पऱ्यो क्या दाइ, वर्षाउनु पऱ्यो, आधी घन्टा एक घन्टा वर्षाउनु पऱ्यो क्या।
त्यो बेलामा त अब खालि अब सिचुएसन बिग्रिन सक्ने आधारहरू भनेको अब संसद यस्तोको यस्तै हुने, यस्तोको यस्तै हुने, अनि भन्दा भन्दै अब यो विपक्षी दलका नेता सबै उहरू चाहिँ एकजुट भएर अब बिस्तारै बिस्तारै सडक प्रदर्शन हुँदै जाने भन्यो भने अब सुकुम्बासीहरूले नि साथ दिँदैनन्। अहिले त स्ट्रिट पिपुलहरूले साथ दिँदैनन्, अनि अलि टेन्सनको अवस्था हुन्छ कि भन्ने एउटा एप्रिहेन्सन, एउटा सोचाइ चाहिँ हाम्रो हुन्छ, छ, धेरैजनाको छ। एउटा बुद्धिजीवी सर्कलहरूमा चाहिँ उनीहरूको जुन टिभीहरूमा बोलेको कुराहरू सुन्दा चाहिँ त्यो एउटा एप्रिहेन्सन चाहिँ छ होइन। जस्तो ठुल्ठुला मान्छेहरूले नि होइन यो चाहिँ अलि उ नै भयो हो, यो गलत नै भयो हो भन्ने कुराहरू गरेका छन् के। अब त्यो भएर त्यो चिजहरू ठिक भयो भने त अरू चिजमा आत्तिनु पर्ने चाहिँ छैन क्या। अरू चिजमा जस्तो मोनिटरी पोलिसी राम्रै आउँछ क्या, टाइट गर्ने हिसाबले 1 2 3 आउँदैन ल मोनिटरी। किन भन्दा अहिले त राष्ट्र ब्याङ्कको गभर्नरलाई पनि एउटा ठुलो च्यालेन्ज के भएको छ भने अब अर्थमन्त्री अब त्यस्तो डाइनामिक छन्, डाइनामिक भनौँ न अप टु डेट डाइनामिक त्यस्ता छन्।
अब पढाइ लेखाइमा नि अब उस्तै उस्तै होला नि अब दुइटै। अनि उनीहरूले त ल ओके।
हुँ? के त?
ए के भयो भन्नु भन्नु ल।
उहुँ, छैन।
राजन सरको गल्तीले माइक अन भयो जस्तो छ, म्युट गरिदिनु न मन्जिललाई, लक्ष्मीलाई, पुरुषोत्तम दाई। राजन सर, हजुरले अब यहाँ मोडहरू एक्टिभ हुनु भएन, हजुरले आफ्नो माइक म्युट गर्नुपर्ने भयो Rajan sir. Rajan sir hello. Prakash सरको कुरो सुन्नु भनेको एकछिनमा पुरा सुन्दै थिएँ मजाले। के हो, ल ल प्रकाश दाई कन्टिन्यू।
कहाँसम्म पुगेको थिएँ ल भन ब्रदर, कहाँसम्म पुगेको थियो?
कतासम्म पुगेको थियौँ यहाँ राजन दाईले डिस्टर्ब गरेर खोइ कता पुगेको थियो।
कहाँसम्म पुगेको थियो भन नि त, अब तिमी भन, सुने मान्छेले भन्नु न।
दाई सुन्ने बाटो आधीतिर पुगेको थियौँ दाई होइन?
कहाँसम्म पुगेको थियो? हुँ?
आधीतिर पुगेको थियौँ, अब कन्टिन्यू फेरि स्टार्टदेखि यसो समरी गर्नु न यसो मिलाएर।
अब कहाँबाट प्रसङ्ग त्यो बिर्सेँ नि त।
अर्थ- अर्थमन्त्री र तपाईँको गभर्नर।
ए अर्थमन्त्री र गभर्नरको हो, अर्थमन्त्री र गभर्नरको थियो होइन।
हो।
अब अर्थमन्त्री त्यस्तो भनौँ न फरवर्ड थिङ्किङ, अब त्यस्तो कसरी विकास एकदम के सिरियसली नै लाग्ने त पहिलाको अर्थमन्त्री नै लागेकै हुन्। अब त्यस्तो उनीहरू पनि पहिले नलागेका भने होइन, पहिलाको अर्थमन्त्रीले नि जसले जति सके उसले राम्रै गर्छु भनेर गरेका हुन्, हामीले दोष दिनु हुँदैन पहिलाकालाई नै होइन। अब अहिलेकाले त्यो भएपछि गभर्नर नै त्यही ट्युनिङमा भएपछि त्यो मोनिटरी पोलिसीबाट यो ऋण सिणहरू ब्याङ्क अलिक सजिलो बनाइदिने यस्ता यस्ता केही चिजहरू आउला क्या, पक्कै आउला। ब्याङ्क रेटहरूमा अलिअलि हेरफेर गर्ने त्यस्तो केही हुन्छ के, फेभरेबल चिजै हुन्छ। अब त्यसपछि त अब एउटा चिज चाहिँ मलाई के लाग्छ भने अब यो हुन त it is too early to make any concrete judgment. मलाई एउटा कुरा चाहिँ के लाग्छ भने अब चाहिँ अर्ग्यानिक ग्रोथ, ग्रेजुअल ग्रोथ चाहिँ हुन्छ होला। पहिलाको जस्तो हुर्र बढ्ने हुर्र घट्ने त्यस्तो त्यस्तोहरू चाहिँ बिस्तारै बिस्तारै कम हुँदै जान्छ जस्तो लाग्छ मलाई अब चाहिँ। किन भन्दा त्यहाँ मोनिटरिङ सिस्टमहरू अब त्यहाँ नयाँ फिचर्सहरू त्यो कन्ट्रोल फङ्सन्सहरू त्यहाँ उनीहरूले एड गरे होला। यो सिडिएससीको फिचर्सहरूमा, वाइको फिचर्सहरूमा यो कन्ट्रोलिङ फङ्सन्सहरू केही एड गरे होला होइन। अब उसको सम्पत्ति शुद्धिकरणको उनी हुनसक्छ नि, चिठी भएको आधारमा पनि गरे हुनसक्छ नि। अब तपाईँ त्यो चिठी तपाईँ हामीलाई जान्नुपर्छ भन्ने जरुरी छैन होइन, त्यो सार्वजनिक भएन होला। उसले चिठी त आधिकारिक रूपमा पठायो होला, ल त्यहाँ चाहिँ एउटा कन्ट्रोल फङ्सन चाहिँ थप गर्नु कि पैसा एकदम यति लिमिटभन्दा बढी कारोबार गर्ने चाहिँ कस्तो कस्तो छ एउटा यसो उ गर्दै राख्नु, त्यसो ट्र्याकिङ गर्दै राख्नु भन्ने त्यो एउटा कन्ट्रोल फङ्सन चिज त भइहाल्छ होला नि होइन। हो त्यस्तो हुन्छ। त्यो भएर ती सबै कारणहरूले गर्दा अब हुने ग्रोथहरू चाहिँ अलि अर्ग्यानिक बिस्तारै बिस्तारै हुन्छ। र एक थरी चाहिँ जुन ट्रेडर्स र मार्केट पनि अब ट्रेडर्स डोमिनेटेड भन्दा gradually it will shift to